यहाँहरूलाई प्रेमी जय मसीह। यो समय चाहिँ सुत्ने समय हो हाम्रो। खाना खाएपछि सबलाई एकपल्ट निन्द्रा लाग्छ अनि यतिखेर चाहिँ सुन्नुभन्दा बेसी हामी सुत्छौँ है। त्यसैले यो प्र्याक्टिकल टक चाहिँ किन राखेको भने यतिखेर हाम्रो युथ अर्थात् जवान छोराछोरीहरू एकदमै खाना खाएर निन्द्राले एकदम वाक वाक भइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ एउटा रिफ्रेस होस् भनेर यो प्र्याक्टिकल टक राखिएको हो। अनि यो प्र्याक्टिकल टक अर्थात् यो चाहिँ व्यवहारिक कुरा, यसमा विशेष प्रकारको म्यासेज हुँदैन है। यो चाहिँ देखेको, भोगेको, जानेको, सिकेको कुराहरू भन्ने कुरा हो। अब हुन त मैले प्रभुलाई पाएको अहिले करिबन 25 वर्ष जस्तो मात्रै हुँदैछ। यो अवधिभित्रमा मैले त्यति धेरै कुराहरू त सिकेको जानेको छुइनँ। मभन्दा धेरै अग्रज हाम्रा प्रभुका आदरणीय दासहरू हुनुहुन्छ, दाजुहरू, बडाहरू, अङ्कलहरू हुनुहुन्छ। अनि उहाँहरूले धेरै कुराहरू भोग्नु भएको छ, देख्नु भएको छ, जान्नु भएको छ। तर मैले थोरै कुराहरू मेरो जीवनमा भोगेँ, अनुभव गरेँ। यसैले मैले भोगेका कुरा अनि मैले परमेश्वरको विषयमा जानेका कुराहरू तपाईँहरूलाई आज बाइबलको एउटा कुनै पद पढेर त्यसलाई आधार राखेर अनि मैले तपाईँलाई भन्नुपर्ने कुराहरू चाहिँ अहिले व्यक्तिगत व्यवहारिक कुराहरू है। अनि आज तपाईँलाई म परमेश्वरको यो इच्छामा, योजनामा भएको सेवकाईमा यो अहिलेको प्र्याक्टिकल टकको सम्बन्धमा एक दुईवटा टपिक्सहरू राखेर तपाईँलाई म मेरो जीवनका घटनाहरू अनि प्रभु चाहिँ साँच्चै नै सत्य हुनुहुन्छ भन्ने कुरा बताउन चाहन्छु। त हामी पहिला अय्युबको पुस्तकमा पल्टाउँ, एउटा पद पढौँ है, सबजना मिलेर पढौँ। अनि यसलाई चाहिँ तपाईँले कोट गरेर राख्नुहोस् है, अनि मनमा पनि कोट गर्नुहोला। 42 अध्यायको 5 पद। यो कुरा धेरैपल्ट हामीलाई प्रश्न गर्छन् मान्छेहरूले, अनि हामी पनि कतिपल्ट यस्ता प्रश्नहरू हुन्छ हामीलाई पनि परमेश्वरको विषयमा क्या। 5 पद
मैले तपाईँको विषयमा
हामी सबजना मिलेर एकसाथ पढौँ, अनि त्यसपछि एकजनाले पढौँ। लु पढौँ त सबजनाले। मैंने कानों से तेरा समाचार सुना था, परन्तु अब मेरी आंखें तुझे देखती हैं। लु पढिदिनुहोस्।
तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईलाई देख्दैछ।
यो चाहिँ अचम्मको कुरा हो। परमेश्वरको विषयमा मैले कानले मात्रै सुनेको थिएँ, तर अहिले चाहिँ परमेश्वरलाई मेरो केले देख्दैछ? आँखाले देख्दैछ। यो कोही एकजना परमेश्वरको दासको साक्षी हो। अब नयाँ भाषामा पनि एउटा पद पढौँ, दोस्रो तिमोथी 1 अध्याय 12 पद। दोस्रो तिमोथी 1 अध्यायको 12 पद पनि हामी सबजना मिलेर यसलाई पनि एक साथमा पढ्नेछौँ। दोस्रो तिमोथी 1 अध्यायको 12 पदलाई पनि हामी सबजना मिलेर पढौँ। लु पढौँ त। इस कारण मैं इन दुखों को भी उठाता हूँ पर लजाता नहीं, क्योंकि मैं उसे जिसकी मैंने प्रतीति की है जानता हूँ, और मुझे निश्चय है कि वो मेरी धरोहरा की उस दिन तक रखवाली कर सकता है। पढिदिनुहोस् 12 कसैले।
यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ पनि मलाई निश्चयता छ।
आमेन। हामी सानो प्रार्थना गरौँ ल पहिला। हाम्रा कृपालु प्रभु, हामी धन्यवादी छौँ यो सुन्दर समय हामीलाई दिनुभयो। बडा आशिषमय समयहरू आज हामीले यस युवा शिविरमा पाइरहेका छौँ र यसघडी पनि यो व्यावहारिक कुराहरू गर्ने एउटा सेवकाई, यो प्र्याक्टिकल टकको समय राखिदिनु भएको हुनाले यो दुर्बललाई आफ्नो दासहरूको सरसल्लाह अनुसार ठहराइएको छ, यसमा केही पनि छैन। अनि तपाईँले जुन कुरा अनुभव दुर्बललाई गर्न दिनुभएको छ त्यसमध्ये केही कुराहरू बताउनु परेको छ। यी कुराहरूद्वारा तपाईँको छोराछोरीको लागि एउटा प्रेरणा, उत्साहको कारण बनोस्। यहाँ बोलिने प्रत्येक शब्दहरूले कसैको हृदयलाई ठेस पुर्याउने कारण नबनोस्। हे प्रभु, कसैलाई घायल पार्ने कुरा नहोस्।
तर यहाँबाट बोलिने प्रत्येक कुराले तपाईँको छोराछोरीले उत्साह पाउन् अनि कायल बन्न सकुन्। प्रभु, तपाईँसँग बिन्ती छ, यसकारण यसको ओठलाई आफ्नो वशमा राख्नुहोस्। यो दुर्बल अयोग्य छ, यसको सबै अयोग्यपनलाई तपाईँको रगतले धुनुहोस्। तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। शत्रुलाई हार चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। त हामीले यहाँनिर दुईटा पद पढ्यौँ। पहिलो पद पढ्यौँ, अय्युबले भनेको कुरा थियो, परमेश्वरको विषयमा मैले सुनेको मात्रै थिएँ, तर मैले अहिले मेरो आँखाले के गर्दैछु, देख्दैछु। है, यो अचम्मको कुरा। हामीलाई कतिपल्ट मान्छेले प्रश्न गर्छ होइन, कहाँ छ हौ भगवान, कहाँ छ ईश्वर, कहाँ छ हौ तिमीहरूको प्रभु कहाँ छ भन्छ क्या, देखा त होइन, हो कि होइन भन्नुहोस् त? धेरैपल्ट हामीलाई प्रश्न गर्छ। अनि यस्तो थुप्रै कुरा बाइबल जबसम्म हामीले बुझ्दैनौँ, यस्ता थुप्रै प्रश्नका कुराहरू हुन्छ। मलाई एकजना बहिनीले के, हाम्रो फुपूहरूको छोरीले एउटा प्रश्न गरेको थियो मलाई। अब पुरानो विश्वासीको छोरी हो, अनि यसो घरमा थिएँ, दादा एउटा कुरा तपाईँलाई सोध्नु पर्यो। के कुरा सोध्न? होइन, प्रभु आउनुहुन्छ, लिनु आउनुहुन्छ, हामीलाई लानुहुन्छ भन्छ। प्रभु आउँदा चाहिँ कत्रो प्लेन लिएर आउँछ हौ हामीलाई लिनु। अब ठिकै होइन, हामी कहाँ कहाँ जानुको लागि त अब कि बसमा चढ्नु पऱ्यो कि प्लेनमा चढ्नु पऱ्यो नि त। प्रभुको प्लेन चाहिँ कस्तो हुन्छ भन्थ्यो क्या, अब विश्वासी हो होइन। यस कारण धेरै हाम्रो विश्वासीहरूलाई पनि कतिवटा प्रश्न हुन्छ क्या मनमा नि, अब त्यो गर्नु लाज लाग्छ है, तर पनि थुप्रै प्रश्नहरू हामीलाई हुन्छ। अनि अरूले पनि हामीलाई धेरै प्रश्न गर्छ, कहाँ छ परमेश्वर देखा त भन्यो भने तपाईँले देखाउन सक्नुहुन्छ है? संसारमा पो संसारको त्यो बहादुरले छाती चिरा देखेको यहाँ छ भने होइन। अब हामीलाई त्यस्तो होइन हो, हामीले चाहिँ कहाँ छ भनेर देखाउनु परमेश्वरलाई। यहाँनिर अय्युबले भन्दै हुनुहुन्छ, मैले सुनेको थिएँ तर मेरो आँखाले देखेको छु भन्छ। अब तपाईँ र मैले पनि धेरैपल्ट परमेश्वरको विषयमा सुनेको हुन्छौँ, अनि हामी सुनेकाहरू मात्रै हुन्छौँ। तर अहिले धेरैलाई मैले प्रश्न गरेँ भने तपाईँले भन्नु देख्नु भएको छ भनेर सोध्यो भने देखेको छैन नै हुन्छ है, धेरैले देखेका छैनौँ नै भन्ने हाम्रो उत्तर हुन्छ। यसकारण यो कुरा सत्य हो, परमेश्वरलाई हाम्रो यो नाङ्गो आँखाले देख्न सक्दैन, परमेश्वर अहिले अदृश्यमा हुनुहुन्छ। तर यो एकजना मान्छेले भन्दै हुनुहुन्छ जो परमेश्वरको जन हो, उसले भन्नुहुन्छ मैले चाहिँ परमेश्वरलाई मेरो आँखाले के गरेँ, देखेँ। यो कुरा सत्य हो, सत्य होला कि यो अय्युबले ढाँटेको हो? यो बाइबलले त आँखाले त देख्न सक्दैन, तर यो मान्छेले त देखे भन्दैछ होइन। यसकारण मेरो टपिक्स, पहिलो टपिक्स चाहिँ हो परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तर उहाँलाई कसरी हामीले देख्ने भन्दाखेरि चाहिँ अनुभव गरेर। म एउटा तपाईँलाई इक्जाम्पल बताउँछु। एउटा बहिनी एकदम बाहिर घाम तापेर बाइबल पढ्दै रहेछ अरे क्या, अनि उसको टिचर, उसको शिक्षक चाहिँ त्यो बाटो भएर जाँदै रहेछ। तैँले के पढेको भन्न खोज्छ। सर मैले बाइबल पढेको। किन पढेको? यो परमेश्वरको वचन हो। तँलाई कसले भन्यो त्यो परमेश्वरको वचन हो हँ भनेर एकदम हकारे क्या। अन्त त्यो स्टुडेन्टले, त्यो छोरीले सोध्छ सरलाई, सर माथि घाम लागेको छ भनेर सोधे क्या सरलाई। किन लागेको छ? लागिरहेछ त अन्त, घाम लागिरहेछ। तर त्यतिखेर चाहिँ हल्का बादलले घामलाई चाहिँ छेकिरहेको रहेछ क्या। घाम लागेको छ, कसरी लागेको छ भन्नुहुन्छ तपाईँ? कसले भने घाम लागेको छ भने? अरे मैले अनुभव गरिरहेको छु, उज्यालो भइरहेको छ, मैले तातो फिल गरिरहेको छु। होइन, कस्तो तातो मलाई देखाउनुहोस् त। होइन, मैले फिल गरिरहेको छु त, अनुभव गरिरहेको छु मैले भनेर क्या। अन्त त्यो बहिनीले त्यही भन्छ, सर मैले पनि यो चाहिँ परमेश्वरको वचन हो भन्ने कुरा मैले फिल गरिरहेको छु, किनभने परमेश्वरको वचनले मसँग परमेश्वर बात गरिरहेको छ। त्यस कारण परमेश्वरलाई चाहिँ हामीले फिल गर्नु, उहाँलाई अनुभव गर्नु। हाम्रो जीवनमा परमेश्वरले हामीले आफ्नो परिचय विभिन्न आज तरिकाद्वारा हामीलाई अनुभवद्वारा प्रभुलाई हामीलाई जान्न दिनुहुन्छ। यसकारण हाम्रो परमेश्वर चाहिँ सत्य मात्रै हुनुहुन्न, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हरेक कुरा उहाँले जुन कुराहरू हामीलाई भन्नुहुन्छ त्यो कुराहरू चाहिँ उहाँ फिलफुल गर्नुहुने, त्यसलाई पुरा गर्नुहुने, आफूले भनेको कुरा चाहिँ पक्का पुरा गर्ने उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी अविश्वासयोग्य भए तापनि परमेश्वर कहिले अविश्वासयोग्य हुनुहुन्न। यसैले अर्को मान्छे हामीले नयाँ नियममा अर्को मान्छेको विषयमा हामीले पढ्यौँ। त्यो मान्छेको नाम चाहिँ पावल, प्रभुको दास प्रेरित पावल। अनि उहाँले हामीले करिन्थीको किताब अघि पढ्नु, दोस्रो तिमोथी पढ्यौँ, नपढ्नुहोस्। उनले भन्नुहुन्छ, जसलाई मैले विश्वास गरेको छु म उहाँलाई के गर्दछु? के गर्दछु? जान्दछु। जसलाई मैले विश्वास गरेको छु म उहाँलाई जान्दछु र मलाई निश्चय छ जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यो कुराको रखवाली गर्न चाहिँ है उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अब यहाँ अर्को मान्छेले भन्दै हुनुहुन्छ, जसलाई मैले विश्वास गरेको छु उहाँलाई चाहिँ म जान्दछु। एउटा मान्छेले भन्दैछ यहाँ, जसलाई मैले जसको विषयमा सुनेको मात्रै थिएँ तर उसलाई चाहिँ मैले के गरेको छु? देखेको छु भन्दैछ। अर्को मान्छेले भन्दैछ यहाँनिर, जसलाई मैले विश्वास गरेको छु म उहाँलाई जान्दछु। यसैले परमेश्वरलाई आज हामीले जान्नु है, परमेश्वरलाई आज जान्नु भन्ने कुरा चाहिँ बडा इम्पोर्टेन्ट कुरा हो। हामी धेरैपल्ट सुन्ने मान्छेहरू मात्रै हुन्छौँ है, तर त्यो विषयमा हामीले अनुभव गरेका हुँदैनौँ, त्यो कुराको विषयमा बुझेका हुँदैनौँ है, त्यो कुराको विषयमा हामीले थाहा गरेका हुँदैनौँ। अनि कतिवटा सुनेका कुराहरू मात्रै चाहिँ है, सुनेका कुराहरूमा मात्रै हामी निर्भर परिबस्यौँ, तर त्यसलाई हामीले जानेका छैनौँ भनेदेखि चाहिँ नि हामी साह्रै अभर पर्छौँ है, साह्रै अभर पर्छौँ क्या। कतिपल्ट हामीले सुनेको हुन्छौँ त्यहाँ यस्तो हुन्छ अरे, त्यहाँ उस्तो हुन्छ अरे, त्यहाँ यस्तो हुन्छ अरे, त्यहाँ उस्तो हुन्छ अरे भनेर धेरैवटा कुरा सुनेको हुन्छौँ कि, तर त्यहाँ गएर वास्तविक कुरा देखेपछि चाहिँ जान्दछौँ क्या। मलाई एकपल्ट त्यस्तै भयो मेरो जीवनमा, त्यो एउटा हाँसउठ्दो कुरा तर वास्तविक कुरा जुन कुराले चाहिँ यो परमेश्वरको वचनसँग कतिवटा मेल खाने कुरा भयो। पहिला आजभन्दा करिबन 15 वर्ष अगाडिको कुरा होला, सायद 14 वर्ष अगाडिको कुरा होला। त्यतिखेर म भुटान गएको थिइनँ है, हाम्रो भुटानको बहिनीहरू आउनु भएको छ यहाँनिर। भुटान गएको थिइनँ अनि मलाई थाहा छ भुटान हाम्रो नेपालभन्दा धेरै सफा छ अनि स्ट्रिक्ट पनि छ, सफा पनि छ। त्यहाँको पपुलेसन एराउन्ड 7 lakhs something होला है मात्रै। अब हाम्रो त करिबन 3 करोड पुग्न आँटेको छ, त्यसै पनि अब जनसङ्ख्या पनि बेसी भएको देश हो यो। अनि त्यो देश राम्रो छ, यहाँनिर यतापट्टि इन्डिया छ, उतापट्टि जोडिएको बोर्डर भुटान छ। अनि इन्डियाबाट भुटान पस्नु साथै अलिकति सफा त्यहाँनिर कति कुराहरू छ के। तर मेरो लागि अब पहिलोचोटि थियो त्यहाँनिर जानुको लागि, अनि मलाई भुटानका दाजुहरूले लानु पर्नुभयो जो चाहिँ नेपालमा रिफ्युजी क्याम्पमा हुनुहुन्थ्यो। तर उहाँहरूले भएको भन्दा बेसी कुरा गर्नुभएको रहेछ मलाई त्यतिखेर क्या। के भन्नुभयो भनेदेखि, भाइ हामी जाँदैछौँ, तपाईँलाई भुटान लान्छौँ कि, तर त्यहाँ तपाईँले नथुक्नुहोस् है, थुक्यो भने चाहिँ तपाईँलाई पक्रिन्छ भनेको मलाई। सुनेको थिएँ, यस्तो बाटोबाट उहाँले मलाई छिरायो। अब किनभने उहाँ अलिकति उताबाट चाहिँ अब लखेटिएर आएको हुनाले रिफ्युजीहरू चाहिँ अब त्यतिखेर चाहिँ एकदम त्यहाँको देशको लागि चाहिँ र वान्टेड, अब उनीहरू पक्रिहाल्थ्यो उनीहरूलाई। अब उहाँहरू निस्किँदाखेरि सायद त्यस्तै थियो जस्तो उहाँले भन्नुभयो है, तर उहाँहरू बिचराले मलाई अर्को बाटो लानुभयो, ठिक्क त्यो जाने बाटो चाहिँ डम्पिङ साइडको बाटो रहेछ। जानु साथै मेरो उहाँ थुकाइहालेँ। अब मलाई समस्या भयो त्यसपछि। अनि मैले त्यतिखेर दाजुलाई एउटा दाजु मलाई थुकाए, थुक्ने कि नथुकौँ अब। अनि दुईजना मरि मरि हाँस्यो क्या मलाई हेरेर। अन्त मैले पनि भने, वास्तवमा तपाईँहरूले जुन बाटोबाट ल्याउनु भयो त्यस्तो ठाउँहरू पनि छ नि जहाँनिर थुक्दाखेरि हामीलाई केस लाग्छ, तर यस्तो ठाउँबाट लानु जहाँनिर नथुकी हुँदै हुँदैन होला है। त्यस कारण मैले सुनेको मात्रै थिएँ, तर देख्दाखेरि अब अर्को अनुभव। त्यस्तो दामी दामी ठाउँ, स्ट्रिक्ट ठाउँहरू पनि छ, तर उहाँहरूले लाँदाखेरि त्यो बाटोबाट लानुभयो क्या त। त्यस कारण हामीले कतिपल्ट सुनेको कुराहरू, परमेश्वरको कुराहरू चाहिँ सुनेको कुराहरू हामी भन्छौँ क्या हो। तर याद गर्नुहोस्, परमेश्वरले चाहिँ भन्नुभएको छ हामीले सुनेको कुरा मात्रै होइन, तर हामीले देखेको र जानेको पनि हुनुपर्छ। यसैले परमेश्वरको वचनमा चाहिँ तपाईँले काहीँ पनि अरे भन्ने कुरा पाउनुहुन्न। Am I right? अरे भन्ने कुरा चाहिँ छैन है, हो छ भन्ने कुराहरू छ क्या। त्यसकारण तपाईँ र मैले पनि भन्दाखेरि कसैलाई प्रभु येशू ख्रीष्ट मुक्तिदाता पो हुनुहुन्छ अरे त भनेर सुनायो भनेदेखि त्यो सुसमाचार असरदायी हुँदैन। तर हामीले सुनाउँदाखेरि कसरी सुनाउनुपर्छ? प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ? साँच्चै नै संसारको मुक्तिदाता हुनुहुन्छ। यसकारण एउटा गाउँको मान्छेले पनि यो गवाही दिएको थियो। एउटा दिदीले गएर भन्छ प्रभु येशू मसीह यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर कुरा गरेका थिए के। अनि त्यो मान्छेले भन्छ अब तिम्रो कुरा सुनेर मात्रै हामी विश्वास गर्दैनौँ, तर अब त हामीले जान्यौँ येशू ख्रीष्ट साँच्ची नै संसारका मुक्तिदाता हुनुहुन्छ भन्छ क्या। यो चाहिँ यूहन्ना सुसमाचार 4 अध्याय 42 पद पढ्नुहोस् त, 41 र 42 पद, 41 देखि पढिदिनुहोस्।
अनि उहाँका आफ्नै वचनको कारणले
उहाँका आफ्नै वचनको कारणले
अझै धेरैले विश्वास गरे।
अझै धेरैले विश्वास गरे।
अनि त्यस स्त्रीलाई भने, अब उसो हामी तिम्रो भनाइकै कारणले मात्र
अनि त्यस स्त्रीलाई भने अब उसो हामी तिम्रो भनाइको कारणले मात्र विश्वास गर्दैनौँ, अब हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै
विश्वास गर्दैनौँ, किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारका मुक्तिदाता
संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
ख्रीष्ट हुनुहुन्छ।
कस्तो कुरा गर्छ यिनीहरूले कि यहाँनिर। अब तपाईँहरूले भनेको कुराहरू मात्रैले होइन, सुनेको कुराले मात्रै होइन, तर अब हामी आफैले नै सुन्यौँ अनि त्यसपछि के गर्यौँ भन्दैछ यहाँनिर जान्यौँ कि उहाँ चाहिँ साँच्चै संसारका मुक्तिदाता हुनुहुन्छ। यसैले आज हामीलाई परमेश्वरले उहाँले भन्नुहुन्छ बाटो सत्य र जीवन मै हुँ। प्रभुले भन्नुहुन्छ म हुँ। यसकारण परमेश्वरले आज हामीलाई हरेक चिज अनुभव गर्न, अनुभवद्वारा उहाँ चाहिँ सत्य हुनुहुन्छ है भन्ने कुरा आज उहाँले हामीलाई परिचय दिन चाहनुहुन्छ। यसकारण नि बाइबलमा के लेखेको छ भने तिमीहरू परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जानु भनेको छ है। कलस्सीको किताब 1 अध्याय 9 अनि 10 पद पढिदिनुहोस्। यहाँ भन्छ तिमीहरू चाहिँ परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जानु भन्छ यहाँनिर।
यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि
यही कारणले यो कुरा सुनेको दिनदेखि
तिमीहरूका निम्ति प्रार्थना गर्न
तिमीहरूका निम्ति प्रार्थना गर्न
र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले
र सारा बुद्धि आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले
तिमीहरू भरिएका हो भनी
तिमीहरू भरिएका हौ भनी
बिन्ती गर्न छोडेका छैनौ
बिन्ती गर्न छोडेका छैनौ। 10 पनि पढ्नुभयो।
कि उहाँलाई पुरा प्रसन्न गराउनलाई
उहाँलाई पुरा पुरा प्रसन्न गराउनलाई तिमीहरू
तिमीहरू प्रभुको योग्य चालमा हिँड,
प्रभुको योग्य चालमा हिँड,
हरेक असल काममा फलदार हुँदै जाओ
हरेक असल काममा फलदार हुँदै जाओ
र परमेश्वरलाई चिन्ने ज्ञानमा
अनि परमेश्वरलाई चिन्ने ज्ञानमा।
बढ्दै जाओ।
यहाँ भन्छ परमेश्वरलाई चिन्ने ज्ञानमा के गर्दै जानु अरे? बढ्दै जानु अरे। अब कसरी परमेश्वरलाई चिन्ने त? एउटा प्रश्नको कुरा छ। प्रभुलाई कसरी चिन्ने है? हामीले त सुन्छौँ नि प्रभुको दासहरूबाट, बडाहरूबाट परमेश्वर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्ने कुरा हामी सुनेका छौँ। तर उहाँलाई चिन्नका लागि, उहाँलाई बुझ्नका लागि अझै गहिराइमा, उहाँलाई अझै नजिकमा है आज हामीले चिन्दै बुझ्दै जान्दै जानु भन्छ क्या। यसकारण परमेश्वरको विषयमा सुरुमा विश्वास गर्दा जति कुरा उहाँलाई बुझेका र चिनेका हुन्छौँ, हाम्रो विश्वासको उमेर बढ्दै गएपछि हामीले उहाँलाई परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ उहाँले हामीलाई बताउँदै लानुहुन्छ। अनि त्यो सबै कुराहरू चाहिँ अय्यूबलाई जस्तै परमेश्वरले विभिन्न अनुभवद्वारा, अय्यूबले पनि नि परमेश्वरले यो परिस्थितिमा आउनु पर्दा नि, यो अवस्थामा आइपुग्नु, जसले भन्दैछ त्यतिखेर प्रभु मैले तपाईँको विषयमा सुनेको मात्रै, अनि त्यो उसले सुनेकै मात्रै भए पनि सत्य परमेश्वरको कट्टर भक्ति गर्ने मान्छे थियो अय्यूब, एकदमै प्रभुको भक्ति गर्ने मान्छे थियो। यसकारण अय्यूबको विषयमा बाइबलमा धर्मी अय्यूब भनेर उसको आज के अरे गवाही दिएको छ। अय्यूब धर्मी भनेर उसको विषयमा गवाही दिएको छ। परमेश्वरको एकदमै सत्यतामा सेवा गर्ने मान्छे, तर उसले यो ग्राउन्डमा आइपुग्नु, मैले परमेश्वरको विषयमा सुनेको मात्रै थिएँ तर साँच्चै देखेँ भन्नु अवस्थामा आइपुग्नको लागि चाहिँ उसको जिन्दगीमा कस्तो कस्तो परिस्थितिमा भएर जानु पर्यो, हो कि होइन? तपाईँलाई मलाई थाहा छैन है, अय्यूब कस्तो कस्तो घटनाहरूमा जानु पर्यो, अय्यूब कस्तो कस्तो अनुभवमा भएर जानु पर्यो, अनि त्यो घटनाहरूद्वारा उसले परमेश्वरलाई अनुभव गर्न थाल्यो। यसकारण परमेश्वरलाई आज हामीले अनुभव गर्दै उहाँलाई अनुभव गर्दै आज हामीले उहाँलाई अझै गहिराइमा चिन्दै, अझै गहिराइमा चिन्दै जानुपर्छ। यसैले याद गर्नुहोस्, तपाईँहरू मेरो जीवनमा कतिवटा घटनाहरू घट्छन् है। परमेश्वरले कतिवटा घटनाहरू हाम्रो जीवनमा ल्याउँछ। हामी जिन्दगीको विभिन्न मोडमा पुग्छौँ है, उकाली ओह्राली है, आरोह अवरोह भन्छ नि हगि, तल माथि हाम्रो जीवनमा आइबस्छ। तर त्यो सबै परिस्थितिमा परमेश्वरले है आज हामीलाई आफ्नो परिचय दिनुहुन्छ। छोरी म यहाँ छु भन्छ क्या है, मलाई हेर भन्छ कतिपल्ट है। परमेश्वरले नि कतिपल्ट आज हामीलाई है के गर्नुहुन्छ, आज उहाँले आफ्नो परिचय दिन चाहनुहुन्छ। यसैले भजन सर किताबमा भजन लेखकले भन्नुहुन्छ होइन, चाखेर हेर परमप्रभु कति के हुनुहुन्छ, भलो हुनुहुन्छ। टेस्ट एन्ड सी, चाख्नु है। तपाईँ र मैले कुनै पनि है नचाखिकन कति कुराहरू हामी जान्न सक्दैनौँ क्या। एउटा नानी यस्तो बाठे नानी थियो कि बडा चलाख नानी नि हो, उसको सानो सानो नानीहरू हुन्छ नि छेउछाउमा, अन्त हतार हतार उसको बाबुआमाले उसलाई दिएको चिज स्याउहरू दियो भने उसले टिपेर करप्पै खान्थ्यो क्या। अब अरूले माग्छ भनेर गर्ने क्या, अमिलो भएको एक्टिङ गर्ने, अब तितो भएको उसले मुख बिगारिदिने हो, ताकि अरू चाहिँ के होस्, ए खान्न खान्न भन्छ भनेर नि होइन। तर अर्कोले चाखेपछि थाहा पाइहाल्छ, बै चट्ठु रहेछ यो त, अघि गुलियो चिजलाई पनि मुख बिगारेर होइन कोही बेला त्यसरी है मान्छेले झुक्याउँछ। त्यस कारण कुनै पनि चिजलाई हामीले चाख्यौँ भनेदेखि चाहिँ थाहा पाउँछौँ। त्यस कारण परमेश्वरलाई पनि हामीले चाख्नुपर्छ। परमेश्वरलाई विभिन्न प्रभुको जनहरूले विभिन्न रूपमा चिनेको छ। कसैले परमेश्वरलाई आफ्नो हितैषी मित्रको रूपमा, साथीको रूपमा चिनेको छ। साथी भनेको कति क्लोज फ्रेन्ड हो, नजिकको कुरा सबै कुरा सेयर गरिहाल्छ क्या साथीलाई है। कसैले परमेश्वरलाई आफ्नो मित्रताको दर्जासम्म पुग्न सक्यो। परमेश्वरले उसलाई मेरो साथी है भनेर अब्राहमलाई प्रभुले भनेको कुरा हामी देख्छौँ बाइबलमा है। परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ है, एउटा साथी जस्तो। परमेश्वर कस्तो परमेश्वर, कसैले भन्छ परमेश्वर चाहिँ नि आज कप्तान, लडाईँको कप्तान जसले चाहिँ है आज हामीलाई विजयी गराउनुहुन्छ। मोसाले भन्छ परमप्रभु एलनिसी हुनुहुन्छ, उहाँ चाहिँ मेरो विजयको झन्डा हुनुहुन्छ है। यसकारण यो सबै अनुभव उनीहरूले आज गरे अनि परमेश्वरको विषयमा उनीहरूले विभिन्न आज नामहरू दिए है। यो परमेश्वर चाहिँ यहोवा यिरे हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ है हामीलाई सबै हाम्रो आवश्यकताको परिपूर्ति गरिदिने है, प्रोभाइडर, सबै कुराको प्रबन्ध गर्ने परमेश्वर भनेर आज अब्राहमले भन्छ परमप्रभु यहोवा यिरे प्रभु हुनुहुन्छ है। यसैले तपाईँ र मैले पनि परमेश्वरलाई विभिन्न अनुभवमा, विभिन्न आज है परिस्थितिमा हामी गएपछि प्रभुलाई चाहिँ हामी साँच्चै प्रभु चाहिँ सत्य हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर चाहिँ प्रेमी हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर चाहिँ मित्र जस्तो हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर चाहिँ आज मेरो गोठालो हुनुहुँदो रहेछ जसले मलाई याद गरिबस्छ, साँच्चै मेरो परमेश्वर चाहिँ मेरो घटी कमी पुरा गरिदिने है, सबै कुरा भरिदिने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू नि हामीलाई सानो सानो अनुभव गरेर आज प्रभुले बुझाउनु दिनुहुन्छ। अनि हौ त्यो अनुभवका कुराहरू भन्ने यो सेवा, यसलाई चाहिँ प्र्याक्टिकल टक है, ती कुराहरू तपाईँलाई मैले भन्न चाहेको कुरा हो हैन। यसमा एउटा भन्ने मान्छेसँगको सम्बन्धित गवाही हुन्छ। हुन त हामीले प्र्याक्टिकल टक कालिम्पोङमा हामीले अरूको विषयमा पनि सुनेर है, अरूको विषयमा प्रभु दासहरूले बताउँछन्, तर जुन पर्सन हामी चिन्दैनौँ, अब त्यो नचिन्ने मान्छेको विषयमा भन्यो भनेदेखि चाहिँ खै हो कि होइन होला हौ भन्ने जस्तो हुन्छ होइन। तर एउटा सम्बन्धित मान्छे, उभेकै मान्छेले भन्यो भने चाहिँ आहा यो चाहिँ ठिक हो भन्ने कुरा हुन्छ क्या। यसैले मलाई जस्तो लाग्यो कि तपाईँलाई मेरो जीवनमा मैले अहिलेसम्म यो 25 वर्षको अवधिभरि यो परमेश्वरलाई चाहिँ मैले कसरी चिन्दै गएँ भन्ने कुरा मैले तपाईँलाई बताउन चाहेको। सबैभन्दा पहिलोचोटि म सेवकाईमा गएको थिएँ क्या, त्यतिखेर मेरो बाबाले प्रभुलाई ग्रहण गर्नुभएको। अनि त्यतिखेर म फर्स्टचोटि जाँदाखेरि म त्यो के भन्छ नि एउटा है के अरे बकुलाको बथानमा भएको काग जस्तो भएको छु क्या त्यतिखेर, हाँस उठ्दो भएको सबैको अगाडि। किन भन्दाखेरि म झट्टै सेवामा पुगेँ। अनि त्यो चाहिँ थियो गोरुबथान, त्यतिखेर त्यहाँको सेवा गर्ने नाम सायद एबिनेजर थियो। अनि त्यो फर्स्ट टाइम मेरो जीवनमा पहिलोचोटि स्पेसल मिटिङ गएको सेवा हो त्यो। त्यतिखेर मैले प्रभुलाई ग्रहण पनि गरेको थिएँ, त्यहाँबाट आउनु साथ ग्रहण गरेको। अनि त्यो सालको त्यो भवन डेडिकेसनको सालमा, त्यो साल त्यहाँको थिम थियो भजन सङ्ग्रह 23:1, परमप्रभु मेरो गोठाला। किन त्यतिखेर मैले प्रभुलाई ग्रहण पनि गरेको थिइनँ, तर मलाई थाहा छ मैले ग्रहण नगरी सिकेको गीत हो यहोवा यहोवा मेरो असल गोठाला भन्ने, अनि हेर न रक्तामे कलवरीमा प्रेमको प्रतीक भन्ने। मैले त्यो चाहिँ ग्रहण नगरी सिकेको थिएँ। अनि त्यो हेर न रक्तामे कलवरीमा भन्ने चाहिँ मैले क्लासमा आएर गीत गाउँदाखेरि चाहिँ सबै साथीहरूले वाह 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 गरेको थियो क्या, यो कस्तो गीत हो, किनभने त्यो गीतको शब्दहरू यति दामी छ। हेर न रक्तामे कलवरीमा प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उद्धार महान, दिन तिमीलाई उद्धार महान। यो गीत चाहिँ मैले ग्रहणै नगरी सिकेको। अनि त्यसको वर्डहरू तल यति मिठो मिठो छ। बाँच्छन् मानिस बेहोसरी, मानव कहिले मर्दैनन् ती, मित्र निश्चय मर्छौ तिमी, जिउँछौ तब कहाँ युग युगभरि। यस्तो मिठो मिठो शब्दहरू छ क्या, यति साह्रो मलाई त्यतिखेर त्यो शब्दहरूले छुयो है। त्यतिखेर क्लास 9 मा पढ्दै थिएँ म, अनि क्लासमा आएर त्यहाँनिर डेस्कमा वरिपरि क्या टिफिनको बेला बसेर अनि डेस्क बजाएर चाहिँ गएको। म त थाहा छैन त्यसको विषयमा। अनि त्यहाँ उनीहरूले प्रति अनि म विश्वासी गीत सिकेर उनीहरूलाई बताउन चाहन्छु, सुनाउँथेँ क्या प्रभुको गीत। प्रभुलाई ग्रहण गरेको थिइनँ। अर्थात् मैले भन्नु खोजेँ मेरो जिन्दगीमा भएको कुरा। यस कारण कतिजना आज प्रभुलाई ग्रहण नगरी फर्स्ट टाइम यसरी सेवामा आउनु भएको भने तपाईँलाई पनि एउटा मिठो अनुभव कुरा हुन्छ है। हामी गयौँ कि त्यहाँनिर सबै विश्वासीहरू छन्, यति साह्रो भोक लागेर गएको, यति साह्रो भोक लागेर गएको है। अब मसँग जाने त साथी विश्वासी नि त, पुरानो जिम्मेवारीको छोरा, तर ऊ पनि हावासिँगै विश्वासी रहेछ। यति यति लामो केस थियो, अनि उसको लारमा मेरो पनि केस त लामै थियो। अब त्यस्तो त्यस्तो साथी छिटो भेट हुन्छ है सेवामा आउँदाखेरि, याद गर्नुहोस् हो। अघि भेट्यो त्यो गन्ध पाइहाल्छ क्या, मिल्छ है जोडी भनेर। अन्त यसो यसो गर्दै ऊ पनि आयो है, हात साथ मिलायो, दुईजना बसिहाल्यो। त्यहाँदेखि यसरी लाइन बस्यौँ, ठक्कै खाना सरर खाना ल्याइदियो, दुईजना गऱ्यौँ गऱ्यो, दुईजना खान थालिहाल्यो। सबैले हामीले हेरिरहेको रहेछ। अब प्रार्थना गरेर खानुपर्छ, थाहा छैन हामीलाई है। सबले हेरिरहेको रहेछ, अब हामी दुईजना मात्रै बोल्दै खाइरहेको छौँ मजाले। अन्त हाम्रो बुवाले क्या यताबाट हात लगाएर चिरिक्कै चिमाउनु, आया किन चिमाउनु भएको गर्छ क्या, नखान भनेको रहेछ। अन्त बिचरा लाज परिसक्नु भएछ है, नभन्छ क्या किन भोक लागिसक्यो भन्छ। भरे हेरेको त कोहीले खाएको रहेछ, हामीलाई हेरी कस्तो हुन्छ अब होइन। दुईजना मात्रै कपको कप खाइरहेछ, सबले हेरिरहेछ हामीलाई। यति सरम भयो, यति सरम भयो त्यसपछि क्या। दिनभरि त्यो त्यहाँ छ अर्को अलिक पर खोला छ, दिनभरि खोलामा बस्यो हामी। त्यस कारण तपाईँहरू पनि कतिजना यहाँनिर पहिलोचोटि आउनु भएको छ भने त्यस्तो अनुभवमा जानुपर्छ, तर शर्ममा नमान्नुहोस्। किनभने त्यो चाहिँ मैले परमेश्वरलाई अब नबुझिकन, सेवकको विषयमा नजानिकन भोगेको कुरा हो है। अनि त्यसपछि हामी ट्रकमा चढेर गीत गाउँदै गीत गाउँदै विश्वासीहरू थुप्रै थिए, त्यो ट्रकमा चढेर त्यहाँबाट डामडिम भन्ने सम्म चाहिँ आएको थियौँ। अनि त्यसपछि नेपाल आयौँ। यो चाहिँ 2049 सालको कुरा हो। अनि नेपाल आइसकेपछि जसै हामी आयौँ त्यतिखेर दसैँको टाइम आइपुग्यो नेपालमा। अनि आइसकेपछि मैले प्रभुलाई ग्रहण गर्नुपर्ने थिएछ, तर त्यो ग्रहण गर्ने दिन चाहिँ एउटा ठुलो चुनौती थियो मेरो लागि। वर्षमा एकपल्ट यस्तो ठुलो मेला लाग्छ, अहिले त अब अलिक धेरै अलिक सानो भयो होला, तर त्यतिखेर यति भयङ्कर ठुलो मेला लाग्छ, त्यो जाति जातिको मान्छेहरूले नाच देखाउने क्या, त्यो चाहिँ एकदमै अब जानै पर्ने मेला हो। त्यो चाहिँ ठिक्क दसैँको भोलिपल्ट लाग्थ्यो। अब त्यो दिन म मेला जानुपर्छ, तर त्यही दिन मैले ग्रहण गर्ने थियो। अर्को ठाउँमा सेवामा जानुपर्ने थियो। अनि मैले बुवालाई भनेको थिएँ म आएर ग्रहण गर्छु भनेको थिएँ। बुवाले भन्नुभयो आज माथि सेवा छ है, जानुपर्छ, अब भयो भने तैँले पनि त्यहाँनिर प्रभुलाई ग्रहण गर्नु सक्छस्। अब मेरो लागि त अब के गर्नु, मेला छान्नु कि सेवा छान्नु भइगयो नि अब है। अब सेवाको टेस्ट थाहा छैन, एउटा मनले भन्छ अलिक पछि ग्रहण गर्छु, मेला कहाँ छोड्नु हो भन्छ क्या।
साथीहरू सुई पार्छ भन्छ क्या, अब म मेला जान्छु, सेवा मेला जान्छु भन्नु सकिनँ बाउलाई है, के गरौँ कसो गरौँ के गरौँ। त्यो प्रभुले एउटा नि त्यो मेरो चाहिँ प्रभुलाई पाउने दिन आएको रहेछ। अनि अब त्यो चाहिँ शत्रुले मलाई ल्याएको परीक्षा पनि रहेछ। झन्डै झन्डै रुएँ म क्या, मेलामा जानु नपाएर नि, सबै गइसक्यो, अनुहार बिगार्छु अब है, भन्नु सक्दिनँ जान्छु भनेर। लास्टमा मैले फैसला गरेँ, आ होस् सेवै जान्छु भनेर गएँ सेवामा। अनि त्यो दिन जब त्यहाँ सेवा पुग्नु, त्यो चाहिँ आइतबारको दिन थियो। अनि त्यसपछि त्यहाँनिर सेवामा गएर वचन सुने है। वचन सुन्दाखेरि यस्तो च्यालेन्जिङ म्यासेज आयो, प्रभुलाई विश्वास गर्नु भन्ने कुरा चाहिँ के हो, मुक्तिको विषयमा, मुक्ति नपाए चाहिँ मान्छे कस्तो भयानक नरकमा जान्छ भन्ने विषयमा हाम्रो भिक्टर बडाले प्रभुको वचन बाँडिरहनु भएको थियो। बाफ्रे, कस्तो थर्कमान है। मलाई यस्तो लाग्छ सायद तपाईँहरूले कतिजनाले भिक्टर प्रधान भन्ने बडाको नाम सुन्नु मात्रै भएको होला, कतिले सुन्नु पनि भएको छैन। एल्सदाईको सबभन्दा पहिलो विश्वासी हो, थाहा छ तपाईँहरूलाई? कतिजना थाहा छ? दुई चारजनालाई थाहा छ, अरूलाई थाहा छ। एल्सदाईको पहाडी खण्डमा सबभन्दा फर्स्ट फ्रुट, पहिलो विश्वासी भनेको उहाँ, जसको घरमा 2 वर्ष सेवा भयो। एल्सदाई सुरु हुनुभन्दा अगाडि जेहोवा निसी भएको थियो। यसकारण इतिहास कहिले पनि परिवर्तन हुँदैन, सत्य इतिहास हुनुपर्छ। इतिहास भन्दा मैले मेरै विरुद्धमा पनि भन्नुपर्छ, त्यो हिस्ट्री भनेको, नभए स्टोरी हुन्छ, कथा भइहाल्छ, यता तानतुन गरेकोहरू चाहिँ। अनि उहाँले वचन दिँदाखेरि अहिले त हामीलाई त अब फुलले हिर्काउँदा पनि दुख्ने भएको छ, भन्दा भन्दा अलिकति मिस्टेक भयो भने नि अघि मन दुखाएर अघि के के हुन्छ हुन्छ। तर उहाँको सेवकाईमा बस्दाखेरि त मन दुखाउने कुरा त आएन कि, कानमा समातेर उचालेर निदायो भनेदेखि अनुहारमा आएर फुकिदिन्थ्यो, फु गरेर, होइन त्यो रिसाउने कुरा लास पऱ्यो भन्ने कुरा छैन, त्यस्तो मान्छे है। अनि उहाँको सेवकाईको त्यो खराइमा भएर, उहाँको सङ्गतिमा भएर बस्ने मौका मैले पाएँ, उहाँको साथमा सेवा गर्ने क्या। यस कारण अहिले कतिजनाले हिर्काउँदाखेरि भन्दाखेरि त्यति साह्रो लागिहाल्दैन मलाई, किनभने पहिल्यै त्यो ठुङ्दा ठुङ्दा त्यो ऊ भइसकेको छ क्या, त्यो मरिसकेको छ कि, त्यही भएर अलिअलि लाग्दा दुख्दैन। उहाँले यस्तो प्रकारको म्यासेज दिनु, अब वचन दिँदै गर्दाखेरि अब यता उता भयो नि, अन्त लड्छ कि भन्दा गिटार छेउमा राखिदिन्थ्यो क्या, यता अगाडि लड्छ कि लात कहाँबाट ल्याएको। अनि उहाँलाई यस्तो बान्ने हुँदैन, यस्तो चाहिँ काम लाग्दैन, कुदेको यस्तो राख्ने त हुँदै हुँदैन झन् है, त्यो भएन भने त फ्याँकिदिइहाल्नु हुन्थ्यो। त्यसो उहाँले यस्तो च्यालेन्जिङ म्यासेज दिनुभयो, यति साह्रो मलाई त्यतिखेर प्रभु अब त्यो समय रहेछ मेरो, हात उठाउनुहोस् प्रभुलाई ग्रहण गर्ने, खबरदार कसैले हेर्ला भन्दा सबै आँखा बन्द गर्नुहोस् है। अन्त मैले भने अब हात उठाउनु पर्ने, मैले ग्रहण गर्नुपर्ने कि, तर त्यतिखेर शैतानले मलाई नि, शैतानले चाहिँ उँधो तान्छ क्या हामीलाई, प्रभुले चाहिँ उँभो तान्नु चाहनुहुन्छ नि त। यस कारणले पृथ्वीको जुन गुरुत्वाकर्षण शक्ति छ नि, तलै खिच्ने हुन्छ क्या। मलाई त्यो दिन यो यसरी हात उठाउनु नि 5 मनको भारी उठा जस्तो भयो, त्यो पसिना चिर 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 आउँछ क्या है, चिरिक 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 हुन्छ नि त्यहाँ। अब त्यो चाइया पनि चिला होला है, पुरा चर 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 हुन्छ क्या, पसिना आउँछ, उठाउनु खोज्छु फेरि क्या, यस्तो हुन्छ, शैतानले यसो पार्छ क्या। ट्राई गरेकै छु म क्या उठाउनु, बल्ल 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 पसिना काटेर उठाएँ। अब मैले मात्रै त उठाएको भनेर म सम्झिरहेको थिएँ कि, तर त्यो दिन हामी 13जनाले हात उठाएको थियौँ। त्यो दिन ग्रहण गरेँ मैले, त्यो चाहिँ 49 साल असोजको कुरा गर्दैछु मैले। यसरी प्रभुलाई ग्रहण गरेँ कि प्रभुको विषयमा त अब सुन्दैछु नि है, तर उहाँ चाहिँ साँच्चै नै सत्य हुनुहुन्छ, साँच्चै जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ अब मैले अनुभव गर्नु पऱ्यो नि। त्यसपछि त अब मैले देखेको थिएँ, मेरो बुवाको जिन्दगीमा पनि एउटा सत्य घटना घट्यो, किनभने उहाँको जीवनमा पनि प्रभुलाई पाउने एउटा कारण हुँदो रहेछ। यस्तो लास्ट कन्डिसनमा उहाँले प्रभुलाई पाउनुभयो, कतिले गवाही सुन्नुभएको होला, उहाँले बेनीमा आफ्नो गवाही भन्नुभएको थियो। लास्ट कन्डिसनमा अब बाँच्दैन, डक्टरले लामा बाहुन सबले त्यागे, बाँच्दैन भने।
त्यो कन्डिसनमा प्रभुलाई ग्रहण गर्नुभएको र अहिलेसम्म उहाँ जिउँदो हुनुहुन्छ। अनि त्यो कुरा मेरो आँखाले देखेको छ। म सत्य प्रभु झुटा भन्नु सक्दिनँ उहाँप्रति साक्षी देखेर। अब त्यो चाहिँ मैले मेरो जीवनमा पनि अनुभव गर्नु पऱ्यो नि त है। अन्त त्यसपछि नि अब ग्रहण गरेँ मैले, प्रभुलाई पाएँ है। प्रभुलाई पाएँ, एक कस्तो अर्कै प्रकारको खुसी भयो मनमा है। अनि प्रभुलाई ग्रहण गरेर आयौँ, घरमा आयौँ। त्यसपछि अब शैतानले निराशा ल्याउँछ मलाई। त्यहाँदेखि यस्तो लाग्यो घरमा आएर सबै मेरो साथीहरूले त नि मलाई त अब कसैले पनि बोलाउँदैन होला, अब म यो साथीहरूसँग त मेरो सङ्गतै हुँदैन, अब म चाहिँ एक्लै भएँ संसारमा जस्तो भएको मलाई त्यतिखेर फेरि एक्लै हुन्छ, अब कसैसँग मेरो पारा मिल्दैन होला, चाला मिल्दैन होला, मलाई त्यस्तो फिल भयो क्या। ग्रहण गरेर जाँदा म चाहिँ एक्लै भएँ, एक्लै भएँ जस्तो भयो कि। तर जब प्रभुको छोराछोरीसँगको सङ्गति हुन थाल्यो, मलाई त यस्तो फिल भयो म त अर्कै संसारमा पाएछु जस्तो। अनि मेरो जीवनमा एउटा प्रभुमा भएर एउटा बेस्ट फ्रेन्ड, जसले सबैभन्दा पहिला त्यतिखेर हाम्रो अब उहिले बुढो पकाएको समय त होइन, तर पनि त्यो समयमा फोन थिएन कि, त्यतिखेरको हाम्रो संवाद चाहिँ पत्रबाट पत्रचार हुन्थ्यो। अनि पहिलोचोटि मेरो जीवनमा प्रभुको निम्ति, अब जोन घले चिन्नुहुन्छ है, अब उमेरमा मेरो भाइ हो, तर अब त्यतिखेर मेरो एकदमै अब नजिकबाट चिनेको उही नै भयो पहिलोचोटि कन्भर्सनमा जाँदाखेरि। अब पहिलोचोटि कन्भर्सन जाँदा पनि हाँस उठ्दै भएको छ है, त्यो एउटा गवाही नै हो यो पनि। यस कारण यहाँ पनि तपाईँहरूले त्यस्तो अनुभव हुन्छ कि। अब त्यो मान्छे अहिले पनि म चिन्छु, तर अब मलाई त्यो सबै कुराहरू निकाल्नु अप्ठ्यारो लाग्छ है। उहाँले पनि प्रभुको सेवाइ गरेको, बाई मिस्टेकली कोही बेला त्यस्तो हुन्छ क्या, खाना खानु बसिरहेको हुन्छ नि, लाइन हुन्छ नि है, बसिरहेको, बाँड्दै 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 आउँछ, यताबाट दिदीबहिनीतिर बाँडेर फर्किन्छ, पानी देउनुहुन्छ अहिले भन्छ जान्छ, फेरि रोटी अर्को बाँड्दै बाँड्दै त्यहीँ बाँड्छ फर्किन्छ। तिन खेपदेखि त शैतानले काम गर्यो मलाई, रिस उठ्यो नि त, अब नयाँ विश्वासी हो अहिले पक्ल मलाई त्यो भन्ने कुरा आइहाल्छ फेरि। अब त्यो भर्खर प्रभुलाई पाएको मान्छे अब के त होइन, अब तपाईँहरूलाई पनि त्यस्तो रिस उठ्छ नि, हो कि होइन भन्नुहोस् है, लागेन भने गर्छ नि मान्छेले। मलाई त्यस्तै भयो। अब भर्खर कन्भोकेसन गएको है, पहिलोचोटि गएको, पहिल्यैचोटि त्यस्तो हुँदा यहाँ लाउँछ लाउँदैन, यहाँ लाउँछ लाउँदैन, रिस उठ्छ नि मान्छेलाई होइन। त्यो चाहिँ एउटा मेरो जीवनको एउटा मिठो अनुभव हो। तर पछिबाट अब थेत म कस्तो खतम मान्छे भनेर आफूलाई अब सरम लाग्यो नि त है। त्यतिखेर हाम्रो जोन घले भाइलाई भेटेँ क्या। भाइ चाहिँ सायद कृष्णनगरमै पढ्थ्यो होला सायद त्यतिखेर, मेबी मेरो विचारमा। अन्त यति साह्रो बातचित भयो। अब ऊ पनि सानो है, हाम्रो फोटो छ, सानोको फोटो छ दुईजनाको, ऊ पनि सानो, अब म पनि सानो, ख्याउरे सिकुटे मान्छे है। बात माऱ्यो। त्यहाँदेखि त्यो भाइले मलाई पहिलोचोटि पत्र लेख्यो सङ्गतिको। यस कारण कस्तो भ्यालु हुँदो रहेछ त्यो चिठी मैले कतिसम्म राखेँ है, आम्मामा के नै पाएको जस्तो भएको त्यतिखेर मलाई। यस कारण बाइबलमा पनि प्रभुको दासले पुरानो समयमा चिठी लेखेर के गर्थे है, पठाउने कुरा गर्थे। अब अहिलेको समयमा त चिठी छैन, अब अहिले त हाम्रो यो टेक्निकल अब सुविधाहरूले गर्दाखेरि त्यो कुरा हरायो। यति उत्साहको कुरा, हामी प्रभुको जन हो है। अनि त्यसपछि मैले पनि लामो चिठी लेखेर उसलाई पठाएँ। हाम्रो फर्स्ट एउटा करेस्पोन्डिङ भयो, चिठीको आदान प्रदान भयो। त्यो सङ्गतिको भ्यालु अर्कै छ है। आज तपाईँहरू म साथी साथी भेट्छु सेवामा है, हामी त्यस्तो मित्र गाँस्छौँ र अहिले गाँस्दैनौँ क्या, हामी आफ्नो आफ्नो टिम आफ्नो आफ्नो चिनेको मात्रै हुन्छ नि है। तर याद गर्नुहोस्, यसरी हाम्रो चिनाजाना हुनुपर्छ। अब त्यो भाइ नारायण घाटको, म अब पूर्व नेपालको है, तर कस्तो एउटा अहिलेसम्म स्टिल हाम्रो एउटा है सम्बन्ध एउटा स्टिल राम्रो छ होइन। तर त्यतिखेरको एउटा, अनि त्यहाँदेखि मलाई त्यो चिठीले नै एक्लो भएको अनुभव भएन। एक्लै थिएँ नि त, अब कोही छैन, प्रभुलाई ग्रहण गरेको जवानमा म मात्रै है, आमामा छिर्लिङ्गै बजाउँदै बाइबल पढ्नुपर्ने, लाज लाग्ने है। तर सो त्यो चिठी हेर्थेँ, आरे मेरो साथी छ त्यहाँ है, अर्कै प्रकारको हुँदो रहेछ। यस एउटा व्यवहारिक कुरा। यस कारण तपाईँले पनि याद गर्नुहोस्, प्रभुलाई पाएर कोही एक्लै दुक्लै हुनुहुन्छ भने तपाईँले एक्लै नसम्झिनुहोस्। र फेलोसिप, हामी प्रभुको छोराछोरीको सङ्गतिले चाहिँ हामी बहुत नजिक बनाउँछ, अर्कै संसारमा आएको जस्तो अनुभव भयो क्या। अब त्यसपछि प्रभुलाई पायौँ अनि सङ्गति चल्दै थियो। एउटा जिउँदो परमेश्वर चाहिँ गड is powerful, परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ अनि परमेश्वर चाहिँ मरेकालाई पनि जिउँदो पार्न सक्नुहुन्छ भन्ने नयाँ विश्वासमा त्यतिखेर अनुभव गर्न पाएँ क्या मैले। त्यतिखेर म प्रभुको सेवामा निस्केको थिइनँ, भर्खर भर्खर प्रभुलाई ग्रहण गरेको। अनि हाम्रो सैनिक भन्ने ठाउँमा चाहिँ सुरुमा काम भयो, भर्खर काम भयो। अब पहिला सुरुमा काम हुँदा कस्तो हुन्छ, सबलाई आमा सुत्ने बेलामा बेलुका हामी सबै सेवा गर्नु जान्थ्यो, बेसी पनि थिएन है, त्यो 6-7 परिवार पनि थियौँ कि थिएन। भरे त नि प्रभुले हामीलाई त्यो एउटा परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा आज हामीलाई प्रभुले त्यहाँ प्रकट गर्नुभयो। सुतिरहेको थियौँ त्यतिखेर कालिम्पोङ सदायबाट जरुबाबेल छेत्री भन्ने प्रभुको दास आउनु भएको थियो। अब हामी सबै नयाँ विश्वासी है, अन्त उहाँले शिक्षा दीक्षा दिएर हामीलाई केही समय चाहिँ डोराउनु भयो। खबर फोन आयो क्या, ए फोन होइन खबर आयो, त्यतिखेर फोन थिएन। कुद्दै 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 एउटा बहिनी आयो, बडा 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 भने हामी कचरा गुत्रुक्नु लगभग त्यतिखेर है झन्डै 2:30 बजेको थियो होला, हाम्रो भाइ मऱ्यो भनेर खबर आयो। आमामा त्यतिखेर त अब के भएको मलाई त थरथर थरथर कहाँबाट डर लागेर क्या हो। अब बिचरा सबै हाम्रो बाउहरू नयाँ विश्वासी सबैलाई अब के गर्ने, अब गाउँले के भन्छ, च्यालेन्ज भर्खर समाज राखेर समाजबाट निकालेको छ त्यतिखेर हामीले। तपाईँहरूसँग पानी बराबर खेताला बराबर, अब समाजले बहिष्कार गरेको बेलामा मान्छे मर्नु, अब के गर्ने, कसरी गाड्ने, अब हाम्रो त बदनाम भयो। तर त्यतिखेर नि प्रभुको दास भन्नुहुन्थ्यो, भाइ हो अत्तालिनु हुँदैन, प्रभुले प्रार्थना गरौँ भन्नुभयो। अन्त अब प्रार्थना गऱ्यौँ, कामिरहेको छ खुट्टाहरू क्या, प्रार्थना गऱ्यौँ क्या। त्यतिखेर लगभग मैले 2-2:30 बजी खबर आएको होला। प्रार्थना गऱ्यौँ, प्रार्थना झन्डै लगभग 1-1.5 घन्टा प्रार्थना सबैजनाले गरेपछि फेरि त्यो बहिनी त खबर लिएर गइगयो। अनि अब नसुर्ताउनु, हामी त्यसरी गर्नुपर्छ विश्वासीहरू। तर त्यतिखेर प्रार्थना चाहिँ यस्तो गरेको थियो क्या, हामीले बुवाले प्रार्थना गर्नुपर्छ, प्रभु यो नानी चाहिँ जिउँदो होस्, हामीलाई सर्वमा नपार्नुहोस् भरे त नि ठ्याक्कै 4 बजीतिर फेरि त्यो बहिनी कुद्दै आयो, बडा हाम्रो भाइ जिउँदो भयो। त्यतिखेरदेखि नै मेरो यहाँ भित्र त घनलेठो यस्तो भयो, परमेश्वर चाहिँ कति सत्य हुनुहुँदो रहेछ। मैले त सुनेको मात्रै थिएँ, प्रभुले भनेको मात्रै थियो मरेस् भने पनि त बाँच्छस् भनेर, तर अब त्यो त मेरो आँखाले के गर्यो देख्यो। अयुबले पनि नि त्यही हो, प्रभुले सुनेको मात्रै मेरो आँखाले देख्यो भनेको चाहिँ नि यो घटनाहरूद्वारा परमेश्वरले आफ्नो परिचय हामीलाई दिनुहुन्छ है। यस कारण यति साह्रो अचम्म कुरा भयो कि त्यहाँदेखि त आमामा मुटु त कत्रो भयो भने आमामा अब त परमेश्वर यसरी हिँड्न मन लागेन मलाई हुन्छ। हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, मरेकोलाई जिउँदो पार्ने भन्दा अब क्या त्यहाँदेखि त कस्तो हुन्छ, अब नयाँ नयाँमा गवाई परमेश्वर त मरेकोलाई जिउँदो पार्ने भयो प्रभु है। एउटा अचम्मको कुरा नि अघि, एउटा अचम्मको कुरा हो। तर परमेश्वरले हामीलाई त्यस्ता कुराहरूद्वारा चाहिँ हामीले उहाँलाई जान्नु, चिन्दै जान्नु क्या। अनि समय बित्दै गयो। त्यसपछि परमेश्वरले मेरो फर्स्ट साल प्रतिज्ञा मैले तानेको थिएँ। अब त्यो प्रतिज्ञा चाहिँ अब कस्तो हुन्छ भने कतिवटा प्रतिज्ञा चाहिँ नि यत्रो सानो एक भाग मात्रै लेखेको हुन्छ होइन, तपाईँलाई थाहा छ नि, डल्लै भर्स लेखेको हुँदैन, एक भाग मात्रै लेखेको हुन्छ। अब त्यो कहाँ कति हुन्छ भन्ने कुरा नयाँमा थाहा हुन्छ र थाहा हुँदैन। एउटा यस्तो प्रतिज्ञा थियो, फर्स्ट मैले ग्रहण गरेको साल तारेको प्रतिज्ञा थियो क्या, त मेरो सेवामा हाजिर हो, यति मात्रै मलाई थाहा छ, प्रष्ट त्यो भनेको कुरा त्यो मैले बडालाई देखाएँ, तिमी प्रभुको सेवामा तिमीलाई बोलाउँदैछ। अब के हो क्या हो त्यतिखेर प्रभुको सेवामा बोलाउँदैछ भने आइरहेको छु त भन्ने भयो मलाई होइन। मेरो भाइलाई प्रतिज्ञा थियो म तँलाई ठुलो भारी बोकाउँदिनँ भनेर, सानो थियो नि त त्यो त। अनि मैले सम्झेँ ठिकै थियो यसलाई चाहिँ भनेर, सानो थियो। अब मलाई चाहिँ त मेरो सेवामा हाजिर हो भन्ने आएको थियो। त्यो भर्स चाहिँ अब एक्ज्याक्टली कहाँ छ, कहाँबाट निकालेको अब नयाँमा मलाई याद पनि भएन, तर त्यो प्रष्ट मलाई त्यो कुरा चाहिँ थाहा छ। मैले त्यसको कुरा बुझिनँ पनि है। तर समय बित्दै गयो, 2-3 वर्ष बितिसकेपछि त नि मलाई त एकदम प्रभु घरमा बस्नु मन लाग्छ, सेवा घरमा गएर बढाल्नु मन लाग्छ है, के भएको यतिका भन्छ आफैलाई क्या है, बढाल्नु मन लाग्ने, गुन्द्री उठाउनु मन लाग्ने, सेवा घरमा फुल रोप्नु मन लाग्ने, पानी लाउनु मन लाग्ने। अनि त्यो कति कुराहरू हेर्दो रहेछ। एकजना प्रभुको दास हुनुहुन्थ्यो, ताडक भन्ने एकजना, त्यो चाहिँ हडिया बुधबारे। अनि उसले मलाई राम्रो हेरिरहेको रहेछ, उसले आएर भाइ तिमी प्रभुको सेवा गर्नुपर्छ भन। ल अनि सेवै गरिरहेको छ ल होइन भाइ होइन, प्रभुको सेवा भनेको चाहिँ नि प्रभुले अर्कै कुरा हो, सेवामा बोलाउनुहुन्छ नि।
अनि त्यसपछि बोलाउनुहुन्छ प्रभुलाई वचन माग्नु भन्ने कुरा मैले बुझेको थिइनँ। र अचानक त्यतिखेर मैले जुन साल प्रभुको सेवामा निस्किनु पर्ने थियो त्यो साल करिबन अहिले प्रभुको सेवामा निस्केको कति भयो भने नि 21 वर्ष भएछ प्रभुको सेवामा निस्केको। अनि त्यो चाहिँ ग्रहण गरेको त 4 वर्ष बितिसकेको रहेछ। अब आजको 21 वर्ष अगाडि बुटोलमा आएको थिएँ क्या म। एकजना ठुलो व्यापारी, त्यो मान्छे चाहिँ मनाङ्गे गुरुङ हो। त्यो मान्छेहरूको बिजनेस चाहिँ यति धेरै बढेर गएको, अब उनीहरू युएसतिर पनि बिजनेस गर्ने। अनि त्यो मान्छेको बिजनेसमा कति कुरा र हिसाब उसको सालाले चाहिँ बहुत ठगेको रहेछ। अनि एकजना मेरो साथीले उसलाई चिनेको हुनाले त्यो कतिवटा कुराहरू मिलाइदिनु, हिसाब गर्नु, एक महिनाको लागि चाहिँ जान्छु भनेर आएको थिएँ म। अनि त्यतिखेर फर्स्टचोटि बुटोलको सेवा गरेर मैले भने, तर म त विश्वासी सेवा गरेर जान्छु शनिबार भने, जुन चाहिँ जानु भने धुइँ धुइँ खोज्दा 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 त्यतिखेर बुटोलमा अहिले जुन बमघाट भन्ने माथि अहिले जस्तो सेवा गर्थेन, सानो सेवा गर्थ्यो है, सानो सेवा गर्थ्यो। अनि मैले भेटाएँ पनि सेवा गर्थेँ क्या त्यहाँ गएर। त्यहाँ बसेँ कि अब त्यो प्रभुको दासले भन्नु त भाइ कहाँ जाने, म यसो यसो गर्छु, भाइ तिमीलाई प्रभुको सेवा प्रभुले बोलाउँदैछ, कहाँ तिमी जाँदैछौ? होइन नि हौ, म सेवा त बुटोलमा पनि गर्छु नि भने मैले क्या। अब उसले त बोलाएको कुरा गरेको रहेछ, म चाहिँ सेवा गर्ने कुरा। तर यस्तो भयो, त्यहाँ आएको दिनदेखि मलाई डाइरिया भएको कि, त्यस्तो डाइरिया जिन्दगीमा अहिलेसम्म भएको छैन। यहाँ झिङ्गा आउँदा पनि धपाउनु नसक्ने भएको, मतलब त्यति साह्रो विक भएको क्या। प्रभुलाई चाहिँ अब त्यो खुसी रहेनछ नि त प्रभु। त्यसपछि तुरुन्तै भन्दा नि एक महिना बित्यो बुटोल त्यतिखेर, यस्तो गर्मी लागेको त्यतिखेर, पानी खान्छु पानी मिठो। एक महिना बस्दाखेरि कोक र दही मात्रै खाएँ मैले त्यहाँनिर, पानी खानु नसकेको त्यस्तो क्या। त्यतिखेर यो मिनरल वाटरहरू पनि त्यति साह्रो बेच्ने किनेर खाने बुद्धि पनि थिएन, सायद बेच्थ्यो कि बेच्दैन त्यो पनि मलाई थाहा छैन। त्यसपछि फर्केर गएपछि सेवा घर आँगनमा छ, तर म सेवामा जान सकिनँ, रुँदै बसेँ, प्रस्ताव गर्दै बसेँ। वचन आइरहेको त्यतिखेर बडाले वचन दिन्थ्यो सेवा घरमा, जुन भाग मरियमले रोज्यो त्यो असल भाग रोज्यो, जुन भाग त्योबाट खुसी मेरा भन्ने वचन। म यहीँ मेरो बेडमा बसेर म रुँदै प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, अब म पनि त्यो नखुसिने भाग चाहिँ रोज्छु भनेर। सेवा साथीले बढाउनु भयो प्रार्थना, केही पनि भन्नु, प्रार्थना गर्नु, प्रार्थना गर्नु, प्रभु यो जवान ठिक हुनुपर्छ, यो ठिक भएर तपाईँको सेवामा जानुपर्छ। अरे मेरो शरीरमा केही रोग छैन, तर म अब निकै नभएको, केही पनि छैन रोग। त्यति भनेर प्रार्थना गरेँ, म जान्छु मात्रै भनेको त्यो दिनदेखि निको भयो। अचम्मको कुरा। अनि प्रभुको सेवामा जाने कुरा भयो। अब सेवामा त जान्छु भने घरबाट जानु दिँदैन, अब नयाँ विश्वासी है जाने दिँदैन, बाजेले पनि जानु दिँदैन, बाउले पनि जानु दिँदैन। अब बाजे जिम्मेवारी त्यहाँको कहाँ हुन्छ नाति, यहाँनिर जवान चाहिँदैन, यहाँ बाजा साजा बजाउनुपर्छ, फेरि तिमी कहाँ सक्छ, बडाको अधीनमा कहाँ सक्छ भन्छ, डर देखाउँछ है, बाउले पनि दिँदैन। तर मैले जाने अठोट गरेँ। अन्त जाँदाखेरि मेरो बहिनीले नि मलाई त्यतिखेर भाडा दिएको, जानुहोस् दाजु जानुहोस् भनेर बिचरा उसले भाडा दिएको, गएँ। अन्त जाँदाखेरि बडा म सङ्गतिमा आएको भनेन, बडा म सेवा गर्न आएको मात्रै भनेको थिएँ कि घोडा घोडा टेकेर धन्यवाद चढाएको बडाले। अचम्मै लाग्यो क्या मलाई त्यतिखेर। त्यसरी प्रभुको अब त्यो प्रमिस थियो जुन मलाई 4 वर्ष अगाडि प्रभुले गर्नुभयो, त्यो प्रतिज्ञा प्रभुले मेरो जीवनमा फुलफिल गर्नु थियो होइन। अब म त बुझ्दिनँ त्यो प्रभुको उद्देश्य थियो भन्ने कुरा त्यतिखेर। अनि त्यसपछि अब सेवकाईको दौरानमा परमेश्वर कस्तो सामर्थ्य हुनुहुन्छ, अब प्रभुको सामर्थ्यको अनुभव गर्ने अब मौका प्रभुले दिनुभयो। अनि प्रभुको सामर्थ्यलाई तपाईँ र मैले साँच्चै नै अनुभव गर्नुपर्छ भने चाहिँ प्रचारको सेवामा हेर्नुपर्छ। प्रभु चाहिँ कति शक्तिशाली हुनुहुन्छ अनि परमेश्वरको कुरा चाहिँ कसैले काट्न सक्दैन भन्ने कुरा चाहिँ अब हाम्रो सिलगढीमा जब हामी ट्रेनिङमा बस्थ्यौँ, सबभन्दा पहिलो ट्रेनिङ भनेको प्रचार हाम्रो गोस्पल भिजिट। बङ्गाली जानुहोस् नजानुहोस् हामी तुमाके भन्यो, बेवकुफ चाहिँ जानेको छैन, उनीहरू हाँस्थ्यो क्या, यसले बोल्नु जानेन भने। तर अब हाम्रो प्रचार त्यसपछि सुरु भयो। अनि परमेश्वर चाहिँ साँच्चै नै सामर्थ्य हुनुहुन्छ भन्ने कुरा है। एकपल्ट हामी यो मोतीगढा भन्ने ठाउँमा प्रचार गर्दै थियौँ, दुईजना मात्रै थियौँ प्रचार गर्न गएको, दुईजना। अब नयाँ नयाँमा त के के भनिन्छ नि प्रचार गर्दै गर्दाखेरि मतुवाहरू त घेरे धुलाइदिने भने अब उडाट्टै आइगयो कि साथी हेरेको त साथी त टाप अघि कहाँ गएछ। अब आँखा बन्द गरेको, अब धुलाई खाए पनि खान्छु म, प्रभु मलाई चाहिँ बचाउनुहोस्।
मैले त तपाईँको सेवा गर्न आएको, म त जानेर आएँ, नजानेर गरेको, मलाई बचाउनुहोस् भनेको कि। आँखा खोलेको त मथुहरू छैन रहेछ, अर्को मान्छे आएर हुरुप खेदिबाट आएको छ अर्को मान्छेलाई आएर। आमा, त्यतिखेर थाहा झन् एउटा प्रभुको सामर्थ्य क्या। त्यसपछि बडासँग प्रचारको सुरु। हिजो कुरा हुँदै थियो नि, चिउरा खाँदै वीरगन्जबाट काठमाडौँसम्म गोस्पल बोकेर हिँडेर जाने भने चाहिँ भिक्टर बडाहरू को होला भन्ने भयो होला है, हिजो किन नाम थाहा भएन नि तपाईँहरूले। अब उहाँको प्रचारमा साहस तपाईँहरूले देख्नु भएन। काठमाडौँमा प्रचार गर्दाखेरि प्रचार गरेको गरेको उफ्रेको उफ्रेको मूर्तिमाथि टेकेर गर्दैन रहेछ अरे बाबु, थाहै छैन। त्यो डराउने कुरा उहाँको थिएन। अब उहाँको त्यो सङ्गतिको प्रभाव हामीलाई पनि पर्यो है। एकपल्ट काकरभिट्टामा क्या आउँदै थिएँ, परमेश्वरको सामर्थ्य अगाडि चाहिँ संसारको सबै कुरा झुक्छ। अब पक्ड्यो नि त गोस्पल त्यतिखेर त अब एकदम अब उनी आफै पक्ड हुँदैन क्रिस्चियन धर्मको ऊ भनेर ढ्याप डुब पक्ड्यो मान्छे। अब त्यहाँनिर अब कस्तो हुन्छ है मान्छेहरू, म सबै दारा किर्दै सबै आयो कि बडालाई होइन भाइ, यो चाहिँ प्रभुको प्रचार हो, यो चाहिँ ऊ होइन भन्छ। प्रचार नै सुरु भइगयो। घुस खाने जति नरकमा जान्छ भन्नु थाल्यो कि बाजे लानुहोस् न हौ, छिटो लानुहोस्। प्रभुको सामर्थ्य। अब हामीले चाहिँ के देख्दैछौँ? प्रभुको सामर्थ्य देख्दैछौँ। यस्तो अचम्म गरेर तुरुन्तै त्यो कुरै छैन त्यहाँ छोड्ने सुरु भएको प्रचार है। प्रचार त्यस प्रकारले गर्दै जाँदाखेरि एकपल्ट अब नयाँ नयाँ थियौँ त्यतिखेर, फिदिम भन्ने ठाउँमा प्रचार गर्दै गयौँ। त्यहाँनिर अहिले सानो मण्डली सुरु भएको छ, 2-3 आज परिवारले प्रभुलाई पाएको छ। प्रचार गर्नुभयो त्यहाँनिर 5जना मात्रै थियो प्रचार गर्ने। प्रचार अब हामी त नयाँ गिटार अलिअलि बजाउँथ्यौँ है, गीत अब गाउँथ्यौँ, अनि अलिअलि गिटार बजाउने गीत अब हाम्रो काम त त्यति हो। सट्टै प्रचार गर्दा गर्दै पुलिसले पक्ड्यो, मान्छे बजार भएको नि त अब पक्ड्यो हामीलाई। अब प्रभुले बुद्धि दिनुभयो, जसले प्रचार गर्दै हुनुहुन्थ्यो त्यो अङ्कलले भन्नुभयो हुन्छ हामी जान्छौँ हजुर, तर यो प्रचार चाहिँ सक्न दिनुहोस्, अब बोली त सकिहालोस् न। अब बोल्नेले बुद्धि लाएन, बोलेको बोलेकै बोलेको बोलेकै, त पुलिस छिटो गर्नुहोस् न हौ भन्छ, सक्नु त पऱ्यो नि होला। बोलेको 2-2.5 घन्टा प्रचार भएको, पुलिस अल्छी लागिसक्यो तिनीहरूलाई, उब्दा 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 सुन्छ क्या है। अब लानु त लान्छै लान्छ उनीहरूले, उनीहरूले त पुरा सुने नि त, अब बित्थामा पक्रिन आयो भन्ने जस्तो भइसक्यो उनीहरूलाई अब है। मान्छेहरू हेरिरहेको छ है। त्यसपछि त लग्यो हामीले, अब प्रचार त सक्नै पर्यो, अब गएको त सक्नै पर्ने रहेछ। अब झन्डै है 2 घन्टा समथिङ भयो होला प्रचार कि, त्यहाँदेखि लग्यो 5जना लग्यो। मान्छेहरू यता यता घेरेर घेरिरहेछ क्या हामीलाई, पुलिसले अगाडि पछाडि लाँदैछ, मुटु ढुक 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 हुन्छ नि त अब है। अब चाहिँ के गर्छ होला प्रभु भन्दैछौँ। र एक प्रकारले आँट पनि आउँदैछ, अरे प्रभुको नाममा पो त केही छैन, जिन्दगीमा पहिलोचोटि प्रभुको नाममा जाँदैछ, लग्यो ठानामा। प्रभुले बोल्ने बुद्धि पनि दिनुहुन्छ। त्यतिखेर अब उहाँहरू पनि जवानहरू हो, अब हामी त अझै अब भर्खरको त अब है 19-20 वर्ष पुगेको मान्छेहरू अब होइन। त्यसपछि लगे कि तिमीहरूको को गुरु भनेर सोध्यो, हामी डिएसपी रहेछ, डिएसपी रहेछ। अब त्यो भन्ने मान्छे हजुर हाम्रो गुरु त माथि छ भने, कहाँ छ तिमीहरूको गुरु? माथि छ भने। हाम्रो गुरु छैन संसारमा, हाम्रो गुरु त प्रभु हो। अब त्यही सिकाएको थियो बडाले, अघि बाइबलमा पनि त्यही थियो नि त, अब माथि छ गुरु, त्यो मान्छे छक्कै पऱ्यो। होइन तिमीहरूलाई यसो भन्ने अराउनु कोही छैन होइन, हामी त आफू आफै हो। अब उसले त्यसो भए तिमीहरूको कसलाई चाहिँ यहाँ सोधपुछ गर्नु त भन्छ, हामी सबैलाई गर्दा हुन्छ। अब ऊ पनि अरकच्च यसरी बस्यो क्या, यसरी यो के खालको यो यिनीहरू रहेछ भन्ने एकछिन बस्यो। त्यहाँदेखि 5जनालाई धम्काउन थाले, तिमीहरूलाई थाहा छ तिमीहरूलाई म 6 महिनासम्मको जेल 50-50 हजार जरिमाना हाल्न सक्छु, त्यो पावर छ मसँग भन्छ। हे त्यो घोडा हालेको भन्छ क्या उता ठानामा हाल्नुलाई। मन मनमा प्रभुलाई प्रार्थना, प्रभु तपाईँ त छुटकारा दिने परमेश्वर हुनुहुन्छ, सुनेको त हो पतरस जेलबाट पनि छुटकारा भएको, अब त्यो कुरा त गर्नु पऱ्यो नि हो यहाँ है। मन मनमा क्या अब भित्र हालिहाल्यो भने त के हो के हो नि, प्रभु मन मनमा चाहिँ प्रार्थना गर्दैछौँ क्या, धम्काएको धम्काएकै धम्काएको। अब को बोलिदिने हाम्रो लागि? त्यहाँ नयाँ ठाउँमा छौँ, नयाँ जग्गामा छौँ। अब त्यतिखेर न फोन न केही है। अरे त कस्तो अचम्मको कुरा कि त्यो ताप्लेजुङबाट जुन ठाउँमा हामी प्रचार गर्ने त्यो ठाउँको जितेको सांसद ठ्याक्कै त्यतिखेर आयो। ओहो के हो यहाँहरू, के हो? अब नेता आएपछि त त्यो तन्किगयो नि त। अब हजुर यो यिनीहरू यसो यसो धर्म प्रचार गर्ने मान्छे भने कि तपाईँले पनि काम पाउनु भएन, चोर फटा डाकु गुन्डालाई पक्रिनु छैन, यो राम्रो मान्छेहरूलाई किन पक्राउनु? त्यतिखेर यस्तो अनुभव भएको मलाई कि प्रभुले चाहिँ साँच्चै त्यो मान्छेलाई मैले राम्रो बस स्वर्गदूत नै पो हो कि, किन प्रभुले त स्वर्गदूत पठाउँछ नि त होइन। हेरेँ त्यो मान्छेलाई कति बेरसम्म हेरेँ मैले, बाफ्रे। किन त्यो मान्छेलाई चाहिँ अब त्यतिखेर प्रभुले नपठाएको हामीलाई चिसोमा राख्थ्यो नि त एक दिन दुई दिन भए पनि है। अब त्यतिखेर त्यस्तै थियो नेपालमा, कोही प्रचारै गर्नु हुँदैन भन्नेहरू हाम्रै विश्वासतिर त्यो मण्डलीहरू। प्रचार गर्नेहरूलाई पक्रियो भनेर त्यता भाले काटेर खाने बेला अब कतिको थियो हो। अब हामी त प्रचार गर्नु गएको, तर प्रभुले अचम्म प्रकारले त्यो मान्छे पठायो छुटकारा। त्यतिखेर थाहा भयो नि त पत्रसलाई बाइबलमा हावामा लेखेको होइन रहेछ क्या, पत्रसलाई छुटकारा दिएको अनुभव झल झल। यसरी परमप्रभुलाई हाम्रो आँखाले देख्छ, परमप्रभुलाई चाहिँ हाम्रो आँखाले यस्तै अनुभवहरूमा क्या। अब यो कुराले झन् विश्वास बढ्दै गयो, विश्वास बढ्दै गयो। प्रभु चाहिँ कति सत्य हुनुहुँदो रहेछ है। त्यसपछि एउटा ठाउँ प्रचार गर्नु गएँ, फेरि यो प्रचारको कुरा धरानमा प्रचार गर्दाखेरि एउटा फल्ट निकालेर पक्ड्यो हामीलाई। त्यतिखेर अनुभव भयो मलाई, यस्तो अनुभव भयो, जब हामी झुट बोल्छौँ त्यतिखेरै परमेश्वरको आत्माले हामीलाई छोड्छ भन्ने त्यतिखेर अनुभव भयो हामीलाई। मेन चोकमा हामी पनि बौला जस्तो प्रचार सुरु भइगयो, ग्राम के ठुलो माइक लाएर प्रचार गर्यो, हिन्दीमा प्रचार साँच्चै चाहिँ मुसलमान लबेदा लगाएर आएको थियो त्यो दिन, यति लामो लबेदा लगाएर हिन्दीमा प्रचार गर्नु डाल्दै थियो, म नेपालमा अनुवाद गर्दै थिएँ। उनीहरू त अब यो कहाँबाट आयो हिन्दीमा प्रचार गर्ने भनेर ऊ चाहिँ इन्डियन भनेर उनीहरूले चाहिँ अब ट्राफिक जाम गरेको न्यु बनाएर हामीलाई एरेस्ट गरे। डर छैन त्यतिखेर, किनभने पहिल्यै त छोडेको छ अन्त प्रभुले मान्छे स्वर्गदूत पठाएर छुटकारा दिन्छ भन्ने ढुक्कै छ नि त मलाई त है। पुलिसले रिक्सा लाताले हिर्काएर क्या, अब त्यो मलाई को तपाईँ भन्दाखेरि त उसले त अब त्यतिखेर झुट बोलिएको क्या, हजुर म नेपालकै हो, ऊ इन्डियनै हो, किन ढाँट्नु म इन्डियन हो भन्नु है। अब ऊ पर्थ्यो बङ्गाली, म दाहाल हो भने मुटु त्यसपछि मेरो मलाई अनुभव भएको पवित्र आत्मा फुत्तै निस्केर गएको जस्तो भएको कि पटक्कै भयो। त्यहाँदेखि त कामेको कामेकै डर लागेर त्यो अघिको सामर्थ्य हरायो। यस्तो प्रकारको हार हुन्छ हेर्नु, झुट जब हामी गर्न थाल्छौँ नि परमेश्वरको आत्माको सामर्थ्य हामीले अनुभव गर्दैन। त्यो मान्छेले लग्यो हामीलाई पक्रेर, त्यत्रो विश्वासी त्यो दिन चाहिँ फेरि झन् 200 जस्तो विश्वासी थियो होला। एउटा झुटले परमेश्वरको उपस्थिति हामीलाई भएन भने नि त्यो हजारजनै मान्छे होस् न, यो पनि हुँदैन। त्यसपछि त उसले त हामीलाई म यहाँ तिमीहरू एकदम पाउ गर्दिनँ भनेर सही गर्नुहुन्छ। अब डिस्कस त भयो, हामी धर्म प्रचार गर्ने होइन, हामी त मुक्तिको प्रचार गर्ने, हामी धर्म प्रचार गर्दैन। कहाँ कहाँ लेख्नु भन्नु चाहिँ हामी लेखिदिन्छौँ, सही कहाँ कहाँ गरिदिन्छौँ हामी, तर मुक्तिको प्रचार चाहिँ नगरे चाहिँ हामी बस्नै सक्दैन। त्यो मान्छेले प्रचारै गर्नु दिएन, त्यो दिन छाप्पै पारिहाल्यो। त्यतिखेर थाहा भयो जब हामी झुट बोल्छौँ प्रभुको आत्माले हामीलाई छोड्दो रहेछ। तर त्यही मान्छे नि त्यसको 2-3 महिना बादमा इटरीमा त्यही मान्छे सरेपछि त्यतिखेर बडा आउनुभएको थियो प्रचारमा, प्रचार सुरु भयो। अब त्यो मान्छे त अब ऊ त पुरा उत्साहित भएको छ नि त, 2-3 महिना अगाडि फर्काएर मैले न प्रचार गर्नु दिएको थिएँ, ल पढ लिएर आइज भनेर पठाएछ। प्रचार सुरु हुँदै थियो कि भेनमा अब 2 स्टार होला क्या, सही आएर तपाईँहरू इन्सपेक्टरले बोल्दै हुनुहुन्छ प्रचार नगर्नुहोस् अरे भने, बडालाई भने क्या कहिले आउँछ भाइ जाऊ भनेर कराएको थियो कि त्यो मान्छे चुप्प लागेर गयो, चुप्पै लागेर गयो। अब त्यहाँ मैले देखेँ बाइबलमा दुईवटा कुरा छ, पावर एन्ड अथोरिटी भन्ने कुरा। प्रभु येशू ख्रीष्टको शिक्षामा चाहिँ नि पावर मात्रै थिएन तर अथोरिटी पनि थियो। यसकारण जब फरिसी उनीहरूको बिचमा प्रभुले शिक्षा दिनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले भन्छ, उहाँले शास्त्री फरिसी जस्तो गरेर होइन अरे, तर अधिकारको साथमा दिनुहुन्थ्यो भनेर प्रभुको वचन लेखेको छ। त्यो अथोरिटी मैले त्यो पावरलाई देखेँ क्या, अहिले आउँछ भनेको छटक्कै गयो।
अनि बुवा कति बजी? 4 बजी आउनु भने, प्रचार 4 बजी सकेर 4 बजी आउन त आयो। लु अब जानु पर्यो भनेर हामी एउटै आउँछौँ जाऊ भन्यो। ए गुटुटु विश्वासी त्यही मान्छे आमा गमक्क भएर टेबलमा बसिरहेको छ क्या। अब कस्तो हुन्छ होइन तिनीहरूको सान, अब अगाडि ठ्याक्कै बढाएको छ। तपाईँहरूलाई कसले क्रिस्चियन धर्म प्रचार गर्न आयो भनेर अब धम्काए। उसले भने मात्रै सक्नु पनि पाएको थिएन कि कतिखेर बडा अलिक होचो मान्छे टेबलमा कतिखेर ठोक्नु पुग्यो बडा क्रिस्चियन धर्मको प्रचार होइन मात्रै भनेको थियो कि त्यो मान्छे ब्याक भएको क्या, इन्सपेक्टर फो पछाडि चढ्यो। अनि बुवा यो क्रिस्चियन धर्मको प्रचार होइन भने के हो यो भने कस्तो कुल यति नम्र भएको थियो मान्छे। कस्तो अब बडाको गवाई नै कस्तो मिठो। 29 वर्षसम्म म इसाई धर्मको धोकामा थिएँ भने अब त्यो अझै त्यसको दिमाग गन्जागोल भयो। त्यसपछि त ल मैले त अर्कै मान्छेलाई पक्रेँ भने भइगयो नि त। अब ऊ त 29 वर्ष इसाई धर्मको धोकामा थिएँ भन्छ। होइन बुवा यो चाहिँ खास के हो त? सुन्छौ यो मुक्तिको कुरा हो, म प्रचार गरौँ भन्न थालेँ। लु यहाँ थानामा चाहिँ नगरिदिनु बुवा गइदिनु भन्यो खुरुक्कै। त्यतिखेर थाहा पाएँ पावर एन्ड अथोरिटीको कुरा, परमेश्वर चाहिँ सामर्थ्य हुनुहुँदो रहेछ है भन्ने कुराको एउटा साँचो अनुभव त्यतिखेर मलाई भयो है। अब त्यस प्रकारले नि परमेश्वरको सामर्थ्यलाई चाहिँ यस कारण अय्युबले भने जस्तो मेरो आँखाले देखेँ भन्ने कुरा प्रभु चाहिँ कति शक्तिशाली हुनुहुँदो रहेछ। त्यसपछि हामीलाई त्यो शक्ति मिल्न थाल्यो, प्रचार गर्न थाल्यो हामी है। दुई चारजना पो प्रचार सुरु भइहाल्थ्यो हामी है। प्रचार प्रचार प्रचार, फलस्वरूप प्रभुको काम पनि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो है। अचम्मको कुरा हो, परमेश्वरले चाहिँ आफ्नो सामर्थ्यलाई चाहिँ हामीलाई प्रकट गर्नुहुन्छ। अब पछिबाट प्रभुको सेवामा निस्किसकेपछि उहाँको विश्वासयोग्यताको सम्बन्धमा पावलले भन्नुहुन्छ नि, जसलाई मैले विश्वास गरेको छु म जान्दछु उहाँ चाहिँ यति आज विश्वासयोग्य हुनुहुन्छ कि मेरो सब कुराको रखवाली गर्ने उहाँ नै हुनुहुन्छ। अब परमेश्वरको विश्वासयोग्यताको सम्बन्धमा तपाईँलाई म एक दुईवटा मेरो जीवनको अनुभव कुराहरू बताउँछु। प्रभु चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ, हाम्रा प्रत्येक खाँचोहरू जुटाइदिने उहाँ चाहिँ यहोवा यिरे प्रभु हुनुहुन्छ है। हामीलाई सानो सानो कुरा तर यस्तो दामी अनुभव प्रभुले दिनुहुन्छ कि त्यो अनुभव चाहिँ नि हाम्रो जीवनको लाइफ टाइम त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ है। हामी एउटा ठाउँमा सेवामा गएको थियौँ। सेवामा गएर फर्किने क्रममा चाहिँ अब एकजना बडा हुनुहुन्थ्यो, गान्तोकको बडा। अब हामी गिटार बजाउने मान्छे है, अब तार सार के के किन्दा ढिलो भयो, जुन गाडीमा जानु पनि गाडी छुट्यो। यति साह्रो रिसायो बडा, जवान भएर ढिलो गर्छ, गाडी छुट्यो भनेर दावा चुट्दै खरा। बडा सरी माफ गर्नुहोस्, बडा के गर्नु अब गाली भएको। अब त्यतिखेर धरानबाट उता जाने गाडी चाहिँ बेला बेलामा जान्थ्यो, त्यस्तो साह्रो प्रशस्त गाडी थियो, यस्तो घोप्टे खालको गाडीहरू त्यस्तो गाडी थियो क्या। अन्त ठिकै छ नि त बडा, प्रभुको इच्छा यस्तो होला भनेको कि झन्नै माऱ्यो, ढिलो गर्छस् प्रभुको इच्छा हुन्छ भन्छ। अनि त प्रभुको इच्छा पनि हुनसक्छ नि अब होइन। हजुर बडा माफ गर्नुहोस् भने गनगनिँदै गनगनिँदै अर्को बसमा चढ्यौँ, अब सेकेन्ड अर्को गाडीमा। त्यतिखेर हामी कुचनाबारी भन्ने ठाउँमा स्याहार जानुपर्ने थियो। भरे नि त्यो जुन गाडी हामी चढ्नुपर्ने थियो हामीले छोड्यौँ। भरे त्यो गाडी थियो नि बेलबारी भन्ने अब हाम्रो मोरङ जिल्लामा पर्छ, बेलबारीको जङ्गलमा गाडी त यस्तो डरलाग्दो प्रकारले एक्सिडेन्ट भएर जोतिएको रहेछ कि आधा त कुचिरहेको रहेछ। त्यतिखेर बडाले कोही बेला त जवानहरू नै प्रभु बोल्छ है देख्यो नि त, अघि गएको भए त हामी पनि त्यहाँनिर अचार हुने थियो हामी पनि है। तर परमेश्वरले आफ्नो फेथफुलनेस, म त्यतिखेर बडाको अगाडि अविश्वासीको देखा परेँ नि त, किन म टाइममा के गरिनँ पुगिनँ नि त, म अविश्वासीकै भएँ त्यहाँ बडाको सामु। तर परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ, त्यो ढिलाइ गराउनुमा पनि कसको हात थियो? प्रभुको हात है। अब अर्को एउटा कुरा तपाईँलाई बताउँछु, प्रभु कस्तो विश्वासयोग्य हुनुहुन्छ आफ्नो प्रतिज्ञा पुरा गर्ने विषय हाम्रो जीवनमा। भने म एक्सिडेन्टमा थुप्रैपल्ट परेँ, यसपालि पनि परियो एक्सिडेन्टमा है। हाम्रो एउटा मेजर एक्सिडेन्ट भयो, कतिलाई थाहा छ कतिलाई थाहा छैन। त्यो धरानमा काण्ड भएको थियो त्यतिखेर, धेरैजना विश्वासीहरू त्यतिखेर उहाँहरूको एउटा प्रभुमा सुताइ भएको थियो। अनि त्यो त्यही समयभित्र हामी धरानबाट फर्किँदै गर्दा यो सेउती खोला भन्छ, त्यहाँ काटेर जङ्गल भेट्छ तरारा र धरानको बिचमा। गाडी पुरा जाम थियो। अनि मैले बाइकमा थियौँ हामी, मेरो मिसेस र म अगाडि अगाडि जाँदै थियौँ। अन्त मैले गाडी छट्टै खोलेँ, मैले भन्दै थिएँ यस्तोमा त गाडीले झ्याम्मै हान्छ नि हौ भनेर कुरा गर्दै र म सायद भनी पनि सक्नु पाएको थिइनँ। यस्तो डरलाग्दो प्रकारले गाडीले हिर्कायो हामीलाई, बसले, हाइवेमा बसले हिर्काउनु कस्तो हुन्छ है। अब म यसरी चिप्लेर गएको, यो त अब मेरो केही थिएन पिल्छेर है, यो दुई यतापट्टि त पुरै अब हेलमेट यहाँबाट टक्कै फुटेको। मैले यसो हेरेको त मेरो मिसेस त पर रोडमा चित उत्तानो भइरहेको छ। अब गाडी यत्तिकै भिड आइरहेको थियो नि त। अब मलाई त मेरो दुखाइ त थाहै भएन, गाडी के यत्तिकै खोङच्याङ खोङच्याङ गर्दै गएर अब म त अब आफ्नो वाइफको बेसी चिन्ता हुन्छ है, सिरियसली त अब यो अब मलाई त अर्कै चिसो भयो प्रभु भनेर अब त्यतिखेर कतार हतार उठाएँ क्या है। उसको यहाँनिर यो फुटेको रहेछ त्यतिखेर। ठिक्क हाम्रो पछाडि चाहिँ एउटा क्रिस्चियन, अब अर्कै क्रिस्चियन आएर गाडी सेन्टर रोकिरहेको रहेछ। यति छिटो मैले उठाएँ है, अनि उनीहरूलाई हेल्प गरेँ। त्यसपछि हामी धरानमा गयौँ है, धरानमा गयौँ, इमर्जेन्सीमा लग्यो। अब हेर्नुहोस् है त्यहाँको घटना चाहिँ, इमर्जेन्सीमा पुग्यो कि अब मलाई एकतिर राख्यो, उसलाई एकतिर राख्यो। विश्वासी आउँछ क्या, भाइ नसुर्ताउनुहोस्, बहिनीलाई केही भएको छैन भन्छ। एउटाले भने ठिकै छ, दुईटाले भने ठिकै छ, सबै आएर भनेपछि त मलाई चिसो भयो नि त। अब सबैले भनेपछि केही चाहिँ भयो होइन, सबैले भन्छ नसुर्ताउनु केही भएको छैन, नसुर्ताउनु केही भएको छैन भन्छ। त्यसपछि म त सेलाइन पानी बोकेर मलाई लैजाउँ न हौ त्यहाँ कहाँनिर, म आफै हेर्छु, विश्वास छैन मलाई। नर्सले कराए, कस्तो खालको तपाईँ यत्रो घाउ छ तपाईँको, नउठ्नु होइन हौ, म एकपल्ट हेर्नु पऱ्यो नि त, अब कस्तो भयो अब चित्तामा हेरेको त केही भएको रहेन रहेछ क्या है। तर त्यो दिनको भर्स, क्यालेन्डर भर्स प्रतिज्ञा चाहिँ रहेछ क्या। एउटा बहिनीले फोन गर्यो भने, आन्टी आजको भर्स क्यालेन्डर प्रतिज्ञा के के थाहा छ है, भजन 91:11, तिमीहरूको यात्रामा म तिमीलाई कडा आज्ञा दिन्छु स्वर्गदूतलाई सुरक्षा गर्नको लागि। अनि त्यो सालको प्रतिज्ञा मेरो मिसेसको चाहिँ फेरि के थियो भने, म तँलाई दीर्घायु दिन्छु। अचम्मको कुरा होइन, दिनको त्यही प्रतिज्ञा, त्यो साल उसले आएको प्रतिज्ञा। त्यो भएर प्रभु कति विश्वासी हुनुहुन्छ। परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्छ। यस कारण याद गर्नुहोस्, तपाईँ र मैले यात्रा गर्दा हामी प्रार्थना गर्न हामी के गर्छौँ, हिचकिचाउँछौँ। त्यो दिन पनि हाम्रो के भयो भनेदेखि हामी फर्किने बेलामा प्रार्थना भएन। अनि मैले बाटोमा आएर भने मेरो मिसेसले प्रार्थना भएन नि त, त्यहाँबाट छुट्ने बेलामा कोही के गर्नु, अब हिँडै त हाल्यौँ भने हिँड्यौँ। सानो ठाउँमा शत्रुले मौका पायो। हामीले प्रार्थना नगरी हिँड्दा नै शत्रुले मौका पाइसकेको थियो, शत्रुले गर्नु खोज्यो, तर प्रभुको सुरक्षित हातमा हामी सुरक्षित भयौँ। प्रभु कति फेथफुल हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले सानो सानो कुराहरूबाट हामीलाई उहाँको जीवितपनाको प्रमाण दिनुहुन्छ। अनि प्रभु चाहिँ हामीलाई बाइबल लेखेको छ, उहाँलाई विश्वास गर्नेहरू चाहिँ केमा पर्दैन, केमा? शर्ममा पर्दैन। अब शर्माउन परेको दुईटा दामी कुरा छ, त्यो चाहिँ जीवनभरि याद हुने कुरा। हामीले जब बिहा भयो कि एउटा मण्डलीमा हामी गयौँ, अनि त्यहाँनिर सेवा गर्नुपर्ने नयाँ मण्डली। अब त्यो मण्डलीको जिम्मेवार विश्वासीले त के रहेछ भनेदेखि अब उताबाट आएको छ, यिनीहरू उताबाट तलब खान्छ, अब विश्वासी उनीहरूको उताबाट तलब हुन्छ, हामीले त केही गर्नु पर्दैन भन्ने कुरा भएर अब त केही पनि छैन त, न खाने चामल छ न केही छ, केही छ है, केही छैन, केही छ। बिहे गरेर भर्खर आएको, अलिकति गिफ्ट दिनुभएको थियो, त्यसैले डाडु चम्ची के के किनेर अब गयो, केही त छैन त्यहाँ, नओढ्ने ओछ्याउने है। अब त्यस्तो परिस्थितिमा त्यहाँ सेवा गर्दै गयौँ हामी। अब भन्नुभएको छैन तपाईँहरूले त हेर्नुपर्छ भनेर, किनभने एउटा कुरा चाहिँ सधैँभरि हामीलाई बडाले सधैँ सिकाउनु भएको थियो त्यो कुरा। अनि भाइ बक्सिङको पुस्तकमा पनि त्यो लेखेको थियो, घटी कमीको विषयमा चाहिँ कसैलाई इन्डाइरेक्ट प्रार्थनामा पनि नभन्नु भन्नुहुन्थ्यो, भन्ने कुरा आएन। त्यो त पक्का सिकेको थिएँ, कसैलाई भन्ने कुरा आएन, प्रार्थना गर्ने। अब उनीहरूले त बुझ्नु कहिले हो कहिले, अब नयाँ विश्वासी छ उनीहरू। अन्त एक दिन के भयो भने नि, प्रार्थना स्यासै बेलुका हुन्थ्यो क्या, एउटा थुक्पा, एउटा प्याकेट थुक्पा किनेँ मैले, पैसा छ यो थुक्पा पकाउँ, यसो गरौँ आज पकाएर यसको सुप सुप मात्रै खाउँ, यो जति पनि छोक्टा छ त्यो चाहिँ राखौँ छोपेर, भरे स्याहा सकेर खानुपर्छ ल, दुईजना कुरा मिलिहाल्छ नि त है ल भन्ने। त्यसपछि सट्टै तारेर ठ्याक्कै राख्यो। अनि सुप चाहिँ अब एक प्याकेट थुक्पा कति हुन्छ त्यतिकै, त्यो सानो सुप सुप खाएर स्याहार कि भरे त ठ्याक्कै विश्वासी अब जिम्मेवार थाहा आज त म त यतै बस्नु पऱ्यो भने अब भन्नुभएको छैन, छैन हौ, केही भन्नुभएको छैन अब। तर त्यतिखेर मैले मनमनमै प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँ त लाजमा नपार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ आउनुहुन्छ त्यस्तै लागेको थियो नि अब हो। त्यसपछि त उहाँले अनि खै तपाईँहरू चाहिँ हामी अघि टन्नै भएर बसेको, मलाई थाहा थियो कोही न कोही बस्छ भनेर थाहा थियो कि हो कि भन्छ अब, अरे खानुहोस् न। तर त्यो दिन सुपै खाएर बस्नु भोक लागेन। परमेश्वरले अघिबाट के गर्नुभएको याद दिलाएको। अर्कोपल्ट त्यो भाइ सुदीप गौतला हो, तपाईँले चिन्नुहुन्छ होला, काठमाडौँ बेतेलमा सेवा गर्थ्यो सुदीप गौतला भाइ फिकलको भाइ। अर्कोपल्ट चाहिँ एउटा भाइ ऊ चाहिँ सुदीप गौतला काठमाडौँबाट आयो, 5वटा मात्रै रोटी पाकेको थियो त्यतिखेर हाम्रो घर। त्यो दिन पनि दुईवटा एउटा खाएँ, तिनवटा चाहिँ बेला खानुपर्छ भन्यो। त्यो दिन भाइ त्यो दिन फेरि बस्यो। परमेश्वरले अघिबाट त्यो भाइको लागि 3टा रोटी राखिदिएको रहेछ। परमेश्वर चाहिँ शर्ममा पर्नु नदिने परमेश्वर क्या, सानो सानो कुरा तर त्यसले हाम्रो यति साह्रो विश्वास बढाउँछ प्रियहरू हो। त्यस कारण तपाईँले परमेश्वरलाई चाहिँ अनुभवमा जान्ने कुरा हो, अनुभवमा जान्ने कुरा हो। प्रभुले यस्तो थुप्रै अनुभवहरू मेरो जिन्दगीमा प्रभुले दिएको छ। मैले किन भने यो चाहिँ प्र्याक्टिकल टक भएको हुनाले चाहिँ व्यवहारिक कुरा गर्ने कुरा हो। तपाईँले सुन्दै नसुनेको कुरा भन्यो भने तपाईँलाई पत्यार लाग्दैन। मेरो जीवनमा घटेको घटना कुरा हो। प्रभु चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ अनि परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अब यो एउटा मजाको छ, यो पनि एउटा गवाही। कुलजोडा भन्ने ठाउँमा जहाँनिर चेतबहादुर आले चिन्नुहुन्छ होला है तपाईँ, काठमाडौँमा अहिले कुन यथाममा कि कहाँ सेवा गर्नुहुन्छ। चेतबहादुर आलेको गाउँमा भर्खर प्रभुको काम भएको। अब पहिलाचोटि म गएँ त्यहाँनिर सेवा गर्नको लागि। सेवा गर्नु गएको कि आम्मा दुईजना देवर भाउजू थियो कि, बिहान पनि सेवा गरेर उचाल्ने, बेलुका पनि उचाल्ने, मुख यति नराम्रो छाड्ने। प्रभु यिनीहरूको मुखमा किन किरा नपरे जस्तो भने जस्तो हुन्थ्यो क्या। तर भन्नु सराप्नु त भएको छैन। विश्वासीहरू छौँ, सुनि नसक्ने गाली गर्ने। अब नयाँ 7-8 जना विश्वासी थियो। अन्त मैले भने प्रार्थना गरौँ, यो दुईजनाको लागि मात्रै प्रार्थना गरौँ, हामी 3 दिन चाहिँ प्रार्थना गरौँ है, यो दुईजनाको लागि मात्रै, यिनीहरू चाहिँ बाँच्नै पर्छ। आमा अब हाम्रो पनि कस्तो जबरजस्ती, प्रभु पनि छक्कै पर्नु होला त्यतिखेर, यो के जबरजस्ती रहेछ भन्ने होला नि। त्यसपछि नै विश्वासीहरू तपाईँहरू 5 बजी आउनुहोस्। अब बिचरा त्यो 3-4 जना विश्वासी थियो, अनि बसेर बिहान 5 बजीदेखि प्रार्थना प्रार्थना गरे गरेकै 10-11 बजीसम्म गऱ्यौँ सोमबार। त्यसपछि फेरि मङ्गलबार पनि आउनुहोस्, मङ्गलबार पनि गऱ्यो, भएन, ग्रहण गरेको छैन। यसले चाहिँ ग्रहण चाहिँ गर्नै पर्छ है प्रभु। बुधबार पनि आउनुहोस् भन्यो, बुधबार पनि गऱ्यौँ कि बिहिबार दिन दुईजनै गएको, हामी त ग्रहण पो गर्नु पऱ्यो। आमा यो सपना हो कि विपना हो जस्तो लाग्नु थाल्यो क्या। त्यो नयाँ विश्वासीहरूको लागि त्यो यस्तो भयङ्कर एउटा भिटामिन भयो कि त्यतिखेर त्यो जुन समयमा मसँग प्रार्थना गर्ने विश्वासी अहिले पनि स्टिल उनीहरू स्थिर छ, मण्डलीको भार उठाइरहेको छ। उनीहरूको लागि त अब त्यो त बाफ्रे कस्तो टोनिक भयो भयो। अब प्रभु चाहिँ कस्तो प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुँदो रहेछ। हुन त त्यो बाँचेको मान्छेहरू प्रभुमा स्थिर भएन पछिबाट गएर, तर प्रभुले चाहिँ हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ। परमेश्वर चाहिँ यो एल्सामा परमेश्वर हुनुहुन्छ, प्रार्थना सुन्ने प्रभु। त्यसै प्रभुको दासहरूले हावामा भनेको, प्रभु तपाईँ एल्सामा हुनुहुन्छ, त्यसै हावामा भनेको उनीहरूले अनुभव गर्यो कि प्रभु चाहिँ जिउँदो हुनुहुन्छ अनि उहाँले प्रार्थना सुन्नुहुन्छ। त्यसपछि अर्को स्पेसल मिटिङ हाम्रो फिकलमा भयो। पहिलोचोटि स्पेसल मिटिङ 2003मा हुँदाखेरि एउटा मान्छेले यति साह्रो, यस कारण याद गर्नुहोस्, एउटा अनुभव तपाईँहरूलाई म भन्छु, जहाँ प्रभुको सेवा हुन्छ त्यहाँ शैतानको हमला पक्का हुन्छ, डेफिनेटली हुन्छ। तर हामीले सोच्नु पर्यो यो एउटा हाम्रो लागि आशिष हो। कुनै न कुनै एङ्गलबाट अशान्ति पार्ने कुरा हुन्छै हुन्छ, यो जहाँसुकै होस् त्यो थाहा हुँदैन, तर भित्री त्यस्तो हुन्छ। पहिलोचोटि अब त्यस्तै हुन्छ नि त भाइहरू, आउँदै गर्दाखेरि अब बाटोमा कहाँ बहिनीले चाहिँ हाँसिदियो अरे हो, त्यत्तिकै यिनीमा एउटा अब मतुवा एउटा गुन्डा जस्तो केटा आएर नि यत्तिकै औँला ठडाउँछ, के हो पास्टर भन्छ, पसिना आउँछ क्या यसलाई भन्ने हुन्छ नि। अब गर्नु भएको छैन प्रभु जन हामी सरी भाइ सरी, मजाले फुक्यो भने नि त्यो लड्छ। अब त्यस्तो सुन्ने गएको छ, सरी मा पाकेर अब त्यसले यति अशान्ति पारे, त्यो अशान्ति पारे कि दोस्रोपल्ट प्रार्थना त्यसकै लागि मात्रै गरेँ। दोस्रोपल्ट प्रभु यो मान्छे, त्यसपछि त्यो मान्छेले यति साह्रो धम्काउँथ्यो क्या, माथि बाटोमा बसेर ओ पास्टर इजरायल जा भनेर कराउँथ्यो माथि। अनि सम्झिन्थेँ म, यसको कुन दिनमा ऋण खाएको छु मैले भन्ने, के भएको त्यसलाई अघि इजरायल जा भन्छ। अब त हो त्यस्तो खालको नि। त्यसकै लागि प्रार्थना गरेँ। अर्को 2013 को स्थितिमा, प्रभु यसले साह्रै अशान्ति पार्छ, आएर यहाँ मुख मात्रै छाड्यो भने पनि त अरूको छेउमा एउटा अनादर हुन्छ, प्रभु प्रार्थना गरेँ। डर चाहिँ त्यही छ, बा त्यो आएर नै नि खोज्छ, कोही त हुन्छ नि शैतानपट्टिबाट आउनेहरू। प्रार्थना गरेँ कि जुन दिन टक्कै हाम्रो सेवा सुरु भयो, फ्याटै फोन आयो मलाई। त्यो पनि कसले भन्दाखेरि पुलिसले पो भयो। हेलो हजुर को बोल्नु? म यहाँबाट थानाबाट बोलेको, त्यो फल्ना फल्ना मान्छे चिन्नुहुन्छ? हजुर म चिन्छु। त्यसको मान्छेले पठाउनुहुन्छ, त्यसलाई मारेर मारेर फ्याँकिरहेको छ भन्छ। ए त्यतिखेर त मलाई दुःख लाग्यो, पहिला धन्यवाद त चढाए टेकेर, ल हे प्रभु धन्यवाद छ, यो तपाईँकै प्रबन्ध हो यो हो। अब कसले दियो दिएछ त्यसलाई रडले बिखेर नालामा लडाइरहेको रहेछ। म त त्यतिखेर चाहिँ दुखित भएन कि घोडा टेकेर प्रभुलाई धन्यवाद चढाएँ, प्रभु यसलाई ठेगाना चाहिँ तपाईँले नै लगाइदिनु भएको। त्यसलाई थाहा छैन कसले हिर्कायो हिर्कायो, कसले लडायो, थाहा मजाले सेवा भयो ढुक्कैसँग शान्ति के पनि भएन त्यो छ है। यसकारण हामीले परमेश्वरलाई चाहिँ प्रार्थना चाहिँ गर्नुपर्छ। प्रभु चाहिँ हाम्रो प्रोभाइडर पनि हुनुहुन्छ है। यसकारण पावलले त्यसै भनेको थिएन नि त, जसलाई मैले विश्वास गरेको छु म जान्दछु। यस्तो थुप्रै अनुभवको कुराहरूमा मेरो आफ्नो, म फ्यामिलीवाला हो, म एउटा प्रभुको सेवा गर्ने मान्छे, फुल टाइम वर्कर है। अब हुन त यो मैले तपाईँहरूलाई शर्मिन्दित पार्नु भनेको होइन। बाइबलमा परमेश्वरले प्रभुका जनहरूलाई अद्भुत अद्भुत प्रकारले उनीहरूका आवश्यकतालाई पुरा गरिदिएको छ। कागलाई पनि प्रभुले काम लगाएको छ है। अनि परमेश्वरको सेवा गर्नेहरूको आवश्यकतालाई प्रभुले अचम्म अचम्म प्रकारले प्रबन्ध गर्छ। तर अब शङ्काकै दुनियाँमा छौँ आज हामी, र हाम्रो धेरै विश्वासीले पनि शङ्का गर्छ क्या, अलिक राम्रो सर्ट लगायो भने कहाँबाट आयो गर्छ। प्रभुले म यसकारण मसँग सेवा गर्ने भाइ बहिनीहरू हामी 13जना फुल टाइम वर्करहरू हामी छौँ। अहिले सायद 14जना भयो होला हाम्रो फिकलमा, सानो मण्डली छ, तर हामी 14जना जस्तो फुल टाइम वर्करहरू छौँ। म प्रत्येक भाइ बहिनीलाई भन्छु, भाइ बहिनी हो, हाम्रो भरोसा चाहिँ मान्छेमा हुनु हुँदैन। अनि परमेश्वर चाहिँ हाम्रो प्रबन्ध गर्ने प्रभु। यस कारण प्रत्येक भाइ बहिनीहरूको रूपमा भन्छ, बहिनीहरू तिमीहरूको रूपमा, भाइहरू तिमीहरूको रूपमा एउटा यो भर्स लेखेर राख, जसलाई मैले विश्वास गरेको छु म जान्दछु उहाँले मलाई, जसको निम्ति म दुःख पनि उठाउँछु र म जान्दछु उहाँले मेरो सब परिस्थितिमा मलाई सहायता गर्नु। त्यो भर्स दुईजना टाँग भनेर बहिनीहरूको रूपमा पनि टाँग्नु लागेको छु, भाइहरूको पनि टाँग्नु। यो तिमीहरूले भर्स चाहिँ याद गर्नु। प्रभु चाहिँ हाम्रो प्रोभाइडर हुनुहुन्छ, हाम्रो आवश्यकतालाई पुरा गर्ने प्रभु। अचम्म प्रकारको प्रबन्ध हाम्रो जिन्दगीमा हुन्छ। अनि मसँग प्रभुको सेवा गर्ने फुल टाइम वर्करहरू त्यतिखेर हामी सिलगढीमा सेवा गर्थ्यौँ। थुप्रैजना घर सेवा छोडेर गए, उनीहरूको मण्डलीमा बिहे भयो, मण्डलीले बिहा गरिदियो, तर उनीहरूले छोडेर गए प्रभु घर। किन भन्दाखेरि अब बालबच्चा भयो, हामी बालबच्चा पढाउनु सक्दैन, के गर्नु अब काम गरेर पनि पढाउनु पर्यो भनेर कोही आलु व्यापार गर्न थाले, कोही सब्जी व्यापार गर्न थाले, कोही विदेश गयो। किन भन्दाखेरि कारण चाहिँ देखाए अब हामी सक्दैनौँ, हाम्रो परिवार म्यानेज गर्न सक्दैन। मैले भने जुन प्रभु आकाश र पृथ्वीको मालिक हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो कि हामीलाई संसारको सबभन्दा बेस्ट चिजहरू दिनुहुन्छ, तर हामीले उहाँमा भर चाहिँ पर्नुपर्छ। उहाँमाथि आशा राख्नेहरू कहिले शरणमा पर्दैन र हामीले यो संसारमा लाचमा पर्ने अवस्थामा प्रभुले कहिले झार्दैन। त हामी पर्छौँ त्यतिखेर लाचमा, जब तपाईँहरू मेरो विश्वास कमजोर हुन्छ, जब मेरो भरोसा कमजोर हुन्छ, अनि मैले साइड बिजनेस गर्न थाल्छु क्या, म फुल टाइम वर्कर भएर पनि होइन, ऊ कहाँ हुन्छ, अब अलिअलि त गर्नु पऱ्यो नि। जब म प्रभुमाथिको भरोसा छोडेर मान्छेमाथि भर पर्न थाल्छु, तब म निश्चित रूपमा लाचमा पर्छु, म शरणमा पर्छु। तर प्रभु चाहिँ प्रबन्ध गर्ने परमेश्वर, उहाँमाथि भर पर्ने। त्यस कारण म भाइ बहिनीहरू र जतिजना मसँग सेवा गर्ने फुल टाइम वर्कर भाइ बहिनीहरू हुनुहुन्छ, म उहाँहरूलाई यही भन्छु, तपाईँहरूले सबभन्दा पहिला प्रभुमा भरोसा गर्न सिक्नुपर्छ। अनि यो प्रभु जसको हामी सेवा गर्न आएको छौँ नि, उहाँ त राजाहरूको राजा हो, अनि उहाँले हामीलाई संसारको बेस्ट चिज दिँदैन। अरे मान्छेले के सम्झिन्छ?
हामी त त्यो परमेश्वरको सेवा गर्ने जो आकाश र पृथ्वीको मालिक हुनुहुन्छ भने के उहाँले हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्न? हामीले आकाङ्क्षाहरू पाल्नु हुँदैन, नभएको चिजको हामीले इच्छा गर्नु हुँदैन। तर जो निड छ, जुन समयमा मलाई आवश्यकता पर्छ त्यो समय अनुसार प्रभुले मलाई दिनुहुन्छ। अनि त्यो दिएको कुराले मान्छे छक्कै पर्छ, कस्तो चिज। किनभने प्रभु चाहिँ प्रोभाइडर परमेश्वर हुनुहुन्छ। अनि ती जाने साथीहरूलाई मैले भने, म पनि त तपाईँहरू जस्तो त सेवा गर्ने मान्छे हो, के प्रभुले मेरो चाहिँ खाँचो पुरा गरेको छैन र? के मेरो नानीहरू प्रभुले पढाइदिएको छैन र? तपाईँहरू आएर चेक गर्नुहोस् न, मण्डलीमा 1 रुपियाँ पैसा यो मेरो नानीको लागि भनेर लेखेको छैन। 1 रुपियाँ मण्डलीको पैसाबाट मेरो बच्चाहरू पढ्दैन। घरको कुराको कुरा छोडौँ, घरबाट त म भन्छु धान फल्छ के फल्छ, अह घरबाट म लान्न। मैले घरबाट धान लानु थालेँ, चामल लानु थालेँ भने अरू भाइ बहिनीले के विश्वास गर्छ? ए उसको त घरबाट ल्याउँछ भन्छ, चाहिँदैन, लान्छु, किनेर लान्छु, म पक्का पैसा दिएर किनेर लान्छु घरबाट। म कहिले पनि मेरो आवश्यकताको विषयमा परिवारलाई भनिनँ, बाउलाई भनिनँ, कसैलाई पनि। तर प्रभु चाहिँ प्रोभाइडर, परमेश्वरले त्यो चाहिँ सुरुमै सिकाउनु भयो। जब मेरो नानी नर्सरीबाट क्लास 1मा मात्रै गएको थियो, ठुलो नानी, मेरो दुईवटा छोरी छ है, एउटा अहिले 12मा पढ्दैछ साइन्स लिएर, एउटा 9मा पढ्दैछ। त्यतिखेर माओवादी आन्दोलन थियो नेपालमा, बोर्डिङ टाकटुक बन्द भयो। अब यदि नानीलाई हामीले अङ्ग्रेजी स्कुल पढाउनु पर्छ भने इन्डिया लानुपर्ने भयो, कसैले खरसाङ, कसैले दार्जिलिङ, कसैले मिरिक, अनि सबै नानीहरू मिरिक लाने पर्यो है। मेरो नानीलाई नेपाली स्कुलमा पठाएको विचार, अब ठुली नानी चाहिँ एकदम त्यो चाहिँ सुकिलो खालको क्या, सानोदेखि नै चियामा जाँदाखेरि सबभन्दा पहिला उसले उसको मम्मीको र उसको चप्पल लुकाउँथ्यो क्या पहिला है, सानोदेखि नै। बिचरा ब्याग बोकेर स्कुल गएको, अब कस्तो हुन्छ सरकारी स्कुलमा गर्दो रहेछ, अर्कोले अर्कोले सो गर्छ, त्यो तर्किँदा तर्किँदा नै त्यो स्कुल माया लाग्दो भएर आएको थियो। सबैले अब पढाउनु चाहिँ इङ्ग्लिस स्कुल पढ्नु लाग्यो, सबै पढाउनु। हामीले प्रार्थना, सरले भने हामीलाई, जुन स्कुलको प्रिन्सिपल लाँदै थियो, तपाईँले पठाउनुहोस् है ब्रदर, एकदम पठाउनुहोस् हुन्छ, हामीले प्रार्थना गर्ने समय दिनुहोस् न। अरू सबले पठाए, अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभु के गर्नु, हामी त लास्टमा पढ्नु भएन नि त, होस्टल राखेर पढाउनुपर्छ, भोलि गएर सरोमा पढ्न हामी चाहँदैन, के गर्नु? अचम्मको कुरा, प्रभुले हामीले एउटा पद दिनुभयो हामीलाई दुईजनालाई के प्रभुले माछाको पेटबाट आफ्नो आवश्यकतालाई के गर्नुभयो पुरा। यति कन्फर्म भयो हामी पठाउने। त्यसपछि प्रभुले माछाहरूको बन्दोबस्त गर्नुहुन्छ, हामीले सुर्ताउने कुरा छैन। त्यो मान्छे डिनोमिनेसनको मान्छे हो, हाम्रो सङ्गतिको मान्छे पनि होइन। लग्यौँ हामीले बच्चालाई है, 8 वर्षसम्म होस्टेल बसेर पढ्यो। कहिले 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 पनि कसैलाई भन्नु परेन कि हाम्रो बच्चा चाहिँ पढ्दैछ, फी तिर्ने पैसा छैन भनेर। अचम्म त्यो सरले, ऊ त मिसनको मान्छे, ऊ त हाम्रो विषयमा थाहा पनि छैन है। तर परमेश्वरको प्रबन्ध अचम्म थियो। हामीलाई प्रभुले कोही बेला चाहिँ अन्तिम घडीसम्म पनि जाँच है प्रिय, याद गर्नुहोस्। तर हामी त्यो जाँचमा चाहिँ सफल हुनुपर्दो रहेछ। दसैँको टाइम त्यो बच्चा निकालेर ल्याउनु पर्ने भयो स्कुलबाट, सबैले पैसा रेडी गरेछ, हामीले 18,000 तिर्नुपर्ने अब आयो। प्रभु अब बच्चाले सबै नानीहरू कस्तो हुन्छ बिचरा होस्टेलमा बस्नेहरू सबैको बाबा आमा आएपछि हाम्रो चाहिँ कहिले आउँछ कहिले आउँछ, अर्कोलाई लान्छ अर्कोलाई लान्छ, छोडियो भनेदेखि त्यो लास्टमा छोडिनको यति मन दुख्दो रहेछ क्या है। अब त्यो सिन हो नहोस् भनेर हामी प्रार्थना गर्थ्यौँ, प्रभु बच्चा लिनु जानुपर्छ, हामीले 18,000 चाहिएको छ। मैले घरमा गएर भने भने बाउले मलाई दिन्छ, तर म भन्नु सक्दिनँ बाउलाई पैसा दिनुहोस् भनेर। म मण्डलीको जिम्मेवार दाजुलाई पनि भन्नु सक्दिनँ, दाजु पैसा दिनु, दिइहाल्छ उहाँहरूले भन्यो भने। तर मैले यदि आज भन्यो भने जिन्दगीभरको लागि मैले भन्नुपर्छ, मलाई त्यो समयमा चाहिँ नपाएँ। हामीले प्रार्थना गऱ्यौँ, अचम्मको प्रबन्ध प्रभुले जाने दिन जब आयो, पर्सिको दिन जानुपर्छ। आज कसैले त्यो सपनामा पनि नसोचेको मान्छे तपाईँको लागि 18,000 नानीको फिस तिर्नु पठाइदियो क्या भन्छ। त्यतिखेर आँखाबाट आँसु आयो। तपाईँ कति फेथफुल हुनुहुन्छ, तपाईँको यो विश्वासयोग्यताको म कसरी सराहना गरौँ, कसरी म तपाईँको प्रशंसा गरौँ, तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ। धन्यवाद चढायौँ, गयौँ है, नानीहरू लिएर आयो। यस कारण याद गर्नुहोस् प्रियहरू, हाम्रो प्रत्येक खाँचोहरूमा परमेश्वर हाम्रो प्रोभाइडर, हाम्रो आवश्यकतालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ।
तर हामी सोच्छौँ, हामी आफ्नो बुद्धि लाउँछौँ, प्रभुले मलाई चाहिने चिजहरूको विषयमा के प्रभुले मेरो बेस्ट दिनुहुन्न र? मेरो मिसेसले पनि त्यही भन्छ, म प्रभुलाई खुसी पार्छु भने के मलाई प्रभुले कहिले दुखी पार्छ है? उनको त्यो विश्वासले मलाई ठुलो ऊर्जा दिन्छ। ठिक भन्यो तिमीले। जब हामी प्रभुलाई खुसी पार्ने कुरा गर्छौँ भने प्रभुले हामीलाई किन दुखी पार्नुहुन्छ? के हाम्रो प्रभु राजाको राजा होइन र? है? अनि मान्छेलाई म भन्न मन लाग्छ, हाम्रो परमेश्वर चाहिँ भिखारी परमेश्वर होइन। हामीलाई भिखारी जस्तो प्रभुले कहिले राख्नुहुन्न। त्यसकारण हामी सेवा गर्नेहरू पनि कतिपल्ट मिस्टेक गर्छौँ, हामी गल्ती गर्छौँ, हामीले हाम्रो घटीकमी मान्छेलाई भन्छौँ, जिम्मेवारीलाई सुनाउँछौँ, हामी आफ्नो घटी विश्वासीलाई सुनाउँछौँ। त्यो तपाईँको कमजोरता हो, त्यो मेरो कमजोरता हो। जुन दिन हामीले आफ्नो खाँचो अरूलाई बताउँछौँ त्यो दिन प्रभुले ब्लक गरिदिन्छ, ठिकै छ, तैँले आशा गरेकैतिर त आशा गर। अनि जुन दिन तपाईँको खाँचोलाई तपाईँले सुनाएर कसैले तपाईँको खाँचो पुरा गरिदिन्छ, त्यो दिनदेखि तपाईँ मानसिक रूपमा त्यो मान्छेका दास हो भन्ने कुरा सम्झिराख्नुहोस्। यसैले हामीले आफ्नो आवश्यकतालाई कसैलाई बताउनु भएन, केवल परमेश्वर जसको सेवा गर्दैछौँ हामी, जो मालिक हुनुहुन्छ, अनि उहाँ चाहिँ त्यही विश्वासीको परमेश्वर हुनुहुन्छ कि मेरो टाइम सिद्धिन आएको हुनसक्छ है। परमेश्वर चाहिँ कति विश्वासी हुनुहुन्छ। म एउटा शरणार्थी क्याम्पमा सेवा गर्नु बसेको थिएँ। त्यहाँनिर करिबन 4.5 वर्ष, मोटामोटी 5 वर्ष रिफ्युजी क्याम्पमा बसेर क्याम्पका हाम्रो दाजुभाइ दिदीबहिनीसँग सङ्गति गरेँ। जुन रिफ्युजी क्याम्पका दाजुभाइ दिदीबहिनीले गरिब थिए, उनीहरूलाई बिचरा संस्थाबाट दिएको चामल खान्थे उनीहरूले, है। गरिब ठाउँ, अब के भन्छ, संस्थाबाट दिएको चामल एकजना बराबर 15 दिनको लागि या कति दिनको लागि 600 ग्राम कि 500 ग्राम चामल दिन्थ्यो, अलिकति दाल अलिकति तेल। तर मेरो जिन्दगीमा सबभन्दा खुसी र सुखमा सेवा गरेको ठाउँ चाहिँ त्यही रिफ्युजीहरूको साथमा हो। उनीहरूको बिचमा कहिले पनि मलाई त्यो घटीको महसुस भएन। गरिब थियो रिफ्युजीहरू, तर उनीहरूको हृदय यति धनी थियो, यति धनी थियो। अहिले पनि उनीहरू त हुन त अहिले देश विदेशको युएसए गए, कोही क्यानाडा, कोही कहाँ कहाँ गए है, तर उनीहरूको त्यो एउटा दिलको धनीको कुरा मलाई सराहना गर्न मन लाग्छ। कस्तो परमेश्वरको छोराछोरी है। अनि त्यो ठाउँमा हामीले सेवाघर बनाउने पनि प्रभुको प्रबन्ध चाहिँ अचम्मको हुन्छ। बाँसकै भए पनि सेवाघर त बनाउनु पर्छ नि। अब कसरी बनाउनु छ रिफ्युजी, पैसा कोसँग छ र? मैले भने बनाउनु पर्छ दाजु, प्रभुले प्रबन्ध गर्नुहुन्छ। अनि बनाउने त पर्यो। अनि एनाउन्समेन्ट भयो, हामी सोमबारदेखि हामी चाहिँ बाँस लिनु जानुपर्छ। बाँस लिनुको लागि करिबन 5 घन्टा 6 घन्टा हिँड्नु पर्थ्यो बाटो लिनुपर्छ। तर अब सुरु गर्नु पऱ्यो नि त, 1 घन्टाबाट सुरु गर्नु, 2 घन्टाबाट सुरु गर्नु पऱ्यो, सुरु गर्नुपर्छ। अब मान्छे बोलायो। त्यसपछि हामी शनिबारको दिन चाहिँ एक रकम बेबाट फर्के खोज्न भने नानी पनि थियो। अचम्मको कुरा, मेरो गोजीमा 100 रुपियाँ थियो, पेन गोजीमा यसरी हालेको, नानी थियो, एकजना भाइ पनि थियो, त्यो भाइले न्युजिल्यान्डमा छ। हामी 3 जना थियौँ। गाडीमा चढ्यौँ कि पैसा छाङ्गे त छैन गोजीमा, रात परिरहेको छ, यता पल्टाउँदो छैन यता पल्टाउँदो छैन, बिस्तारो यसो सर्ट गर्नु जानु पऱ्यो भनेर नानी लिएर भाग्यौँ त्यहाँबाट गाडीबाट। हो, अब किन भाडा त हराइ त गयो, अब के गर्ने, अब भाग्यो, हिँडेर आयौँ, खोला थियो त्यहाँनिर, तर्दै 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 हामी आइपुग्यौँ। तर त्यो प्रभुको प्रबन्ध रहेछ भन्ने कुरा पछि बुझ्यौँ। अब त्यसपछि हामी भोलिपल्ट बाँस लिनु जानुपर्ने थियो, पैसा कोसँग छैन, भरे त्यही पेनको गोजीमा हात हालेको थियो, 100 रुपियाँ त्यही छ फेरि। प्रभुले त्यो राखिदिनु भयो, होइन हौ तिमीहरू आज हिँडेर जानुपर्छ कि बाँस ल्याउनु पर्छ। त्यही 100 रुपियाँको बाँस लिएर आयौँ 4 घन्टा। त्यसपछि हाम्रो सुरु भयो सेवाघर। प्रभु कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ। यस्तो सानो सानो कुराहरूद्वारा हामीले अनुभव गर्नुपर्छ कि प्रभुको कुरा मैले सुनेको थिएँ। त्यसकारण यहाँ आदर्शको कुरा सुनेर, मिठो मिठो कुरा सुनेर तपाईँ र मैले प्रभुलाई चिन्दैन, तर एक्सपिरियन्स प्रभुलाई अनुभवमा चिन्नुपर्छ। त्यहीँ बस्दा एउटा ठाउँमा जाने भयो, एउटा त्यो भाइ अहिले सिकागोमा छ, त्यो बहिनी न्युजिल्यान्डमा छ। एउटा भाइलाई बोलाएँ, भाइ तिमी मसँग जानुपर्छ है पत्रङबारी सेवामा, ल आउनु ल। अब जानु पनि भाडा छैन, आफूसँग छैन, उसलाई साथी बोलाएको छ। अब आउनु जानु त्यहाँनिर करिबन 2 जनाको 500 लाग्छ। आयो त्यो भाइ, मलाई विश्वास छ प्रभुले जाने बेलासम्म काहीँ न काहीँबाट त हुन्छ होला हौ भन्ने कुरा छ। आयो भाइ, आउँदाखेरि चिसो हुँदैछ, आयो तिमी भाडा छैन, आफ्नै छैन, अब तिमीलाई कसरी लानु, अब बोलाएकै मैले खाजा खाँदैछु, दाजु जानुपर्छ होइन, जानुपर्छ भाइ जानुपर्छ। अमिलो हुँदै भात खाँदैछ।
के गर्नुपर्ने हो? अब भाइ बोलाएको छ, जान्न भ्याएन भन्नु भएन, सेवा छ। जसै खाजा खाइ पनि सक्यौँ। एउटा बहिनी जीवनमा त्यो बहिनीले त्यसरी दिएको मलाई याद छ, दाजु तपाईँहरू दुईजनालाई भाडा आयो भने त्यही 500 रुपियाँ दिन्छ। के हो प्रभु तपाईँ यो यति नै चाहेको मलाई, कति फेथफुल हुनुहुन्छ। यसैले मैले तपाईँलाई आज मेरो टपिक्स राखेको थिएँ, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ है, परमेश्वर चाहिँ सबै कुराको प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ, जसको विषयमा सुनेको मात्रै छौँ हामीले कथा जस्तो, तर प्रभुले सानो सानो कुरामा हामीलाई अनुभव गर्न दिनुहुन्छ। That is truth. यसकारण अय्युबले त्यसै भनेको थिएन, प्रभु तपाईँको विषयमा मैले सुनेको मात्रै थिएँ, तर आज मैले मेरो आँखाले देखेँ, प्रभु मैले तपाईँलाई देखेँ। आज म पनि भन्न सक्छु, प्रभुलाई मैले देखेको छु, प्रभुलाई मैले देखेको छु। पावलले भन्छ, प्रभु म जान्दछु जसलाई म विश्वास, म पनि भन्छु आज म जान्दछु जसलाई मैले विश्वास गरेको छु। अनि उहाँ चाहिँ ट्रुथ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ प्रार्थना सुन्ने हुनुहुन्छ। के तपाईँलाई विश्वास छ? आज यही विश्वासको अभावमा परमेश्वरलाई हामीले केवल ज्ञानमा जान्यौँ, परमेश्वरलाई ज्ञानमा मात्रै बुझ्यौँ, तर व्यवहारिक रूपमा नबुझेको हुनाले आज हामी एउटा फेलर विश्वासीहरू छौँ। हामी आफ्नो कोसिस, बुद्धि, क्षमतामा निर्भर पर्ने भयो। प्रियहरू, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ ट्रुथ हुनुहुन्छ। यस कारण दुईटा कुरा तपाईँलाई आज मैले प्र्याक्टिकल टकमा माफ गर्नुहोस् ल, मैले समय 5 बजे मेरो घडीमा छ। दुईटा कुरा, जसको विषयमा मैले सुनेको थिएँ, जसलाई मैले के गरेँ, अब तपाईँहरूले पनि भन्नुपर्छ, मैले सुनेको प्रभुलाई देखेँ। तपाईँलाई सानो सानो कुरामा प्रभुले बताउनुहुन्छ, म I am God, म परमेश्वर, I am truth, म सत्य हुँ। प्रभुले आज हामीलाई प्रमाण दिनुहुन्छ, तर अनुभव गर्न सिक्नुपर्छ नि त। तपाईँले बाबुआमालाई मागेरै मागेर तपाईँको आवश्यकता पुरा गर्नुहुन्छ, तपाईँले कहिले परमेश्वर प्रार्थना सुनेमा चिन्नु सक्नुहुन्न। तर अनुभव गर्नुहोस् न जवान भाइ बहिनी हो, तपाईँको खाँचोको विषय बाबुआमालाई नभन्नुहोस्, प्रभुलाई भन्नुहोस् त, प्रार्थना गर्नुहोस्, चेक गर्नुहोस् न। प्रभुले त च्यालेन्ज गर्नुभएको छ, चाखेर हेर मलाई, चाखेर हेर मलाई। प्रभुले त च्यालेन्ज गरेको छ तपाईँलाई। यस्तो प्रभुको सेवा गर्ने है आज तपाईँलाई मैले सौभाग्य पाएका छौँ। अनि हामीले भन्नुपर्छ, जसलाई मैले विश्वास गर्छु म जान्दछु उहाँ चाहिँ को हुनुहुन्छ। त्यस कारण तपाईँ र मैले यो कुरा जब भन्छौँ नि, म जान्दछु जसलाई मैले विश्वास गरेको छु उहाँ चाहिँ को हुनुहुन्छ। तब हाम्रो जिन्दगीमा कुनै पनि बेला कहिले पनि हामी एउटा शङ्का गर्ने, प्रभुमा भर नपर्ने विश्वासी बन्न सक्दैनौँ है। ल त माफ गर्नुहोस् ल, मैले काहीँ तपाईँहरूलाई बिजाउने कुरा भने कि है, तपाईँलाई चोट लाग्ने कुरा बोलेँ भने म एकदम सरी, म माफी माग्छु, मलाई क्षमा दिनुहोला। अनि यो समय आजदेखि तपाईँहरूको बेसी लियो भने मलाई माफ गर्नुहोस् है। हुन्छ ल, सबलाई जय मसीह।